चैतन्य नमस्कार, प्रणाम। म गणेश जोशी। विकास व्यवस्थापन र प्रशासनको चैतन्य संवादको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। चैतन्य संवादमा आम नेपालीका सरोकारित विषयहरूको सकारात्मक विश्लेषण, समीक्षा, सत्सङ्ग र साक्षात्कार गर्ने कार्यक्रमको निरन्तरता स्वरूप आज हामीले नेपाल सरकारका सह-न्यायाधिवक्ता जो हाल उच्च सरकारी वकिल कार्यालय बुटवलको प्रमुखको रूपमा जिम्मेवार हुनुहुन्छ र उहाँको आफ्नै किसिमको एउटा गौरवशाली इतिहास छ। उहाँ 32 वर्षको उमेरमा नेपाल सरकारको सहसचिव हुनुभयो, सहन्यायाधिवक्ता हुनुभयो र उहाँ एकाडेमिक रूपमा पनि अत्यन्त साउन्ड र यो प्रतिस्पर्धात्मक परीक्षामा पनि अत्यन्त अब्बल र अत्यन्त प्रेरणादायी व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। आदरणीय सन्देश श्रेष्ठ सरलाई आजको एपिसोडमा म हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद सर।
सरलाई धेरै धेरै स्वागत छ।
हस्, फेरि पनि धन्यवाद।
सर आराम हुनुहुन्छ?
म एकदमै आराम कुशल छु सर।
सरलाई यो चैतन्य संवादमा फेरि पनि स्वागत गर्दै आजको हामी संवादलाई हजुरको निजी जीवनका केही व्यक्तिगत आयामहरूबाट सुरु गर्छौँ।
हजुर
सरले आफूले सम्झिन सक्ने उमेर, सानो एकदमै बाल्य अवस्था जसलाई हामीले शैशव काल भन्छौँ, जसलाई जीवनको अत्यन्त स्वर्णिम काल भन्छौँ होइन, त्यो अत्यन्त सानोभन्दा सानो उमेर कुन समयदेखि हजुरले आफूलाई स्मरण गर्न सक्नुहुन्छ?
हजुर हजुर।
त्यो समयदेखि हाल सरकारी उच्च वकिल कार्यालय बुटवलको प्रमुख हुन्जेलसम्मको यात्रालाई कसरी स्मरण गर्नुहुन्छ?
मेरो आफ्नो बारेमा स्मरण गर्नुपर्दाखेरि मेरो जन्म चाहिँ अहिले कास्की जिल्ला पोखरा लेखनाथ नगरपालिका, अहिले चाहिँ त्यो पोखरा महानगरपालिकामै पर्छ, त्यहाँ हो।
हजुर हजुर हजुर।
त्यो पछि हामी चितवन बसाइ सर्यौँ। म त्यही भएर मेरो कखरा सिक्ने चाहिँ पोखरामा भयो।
ए हजुर।
पछि मेरो स्कुल, प्रारम्भिक स्कुल र मेरो +2 सम्मको पढाइ चाहिँ चितवनमा भयो। +2 पछि म काठमाडौँ पढ्न आएँ र त्यो क्रममा मैले कानुन विषय 5 years LLB Kathmandu school of law Bhaktapur त्यहाँबाट पास गरेँ। र भक्तपुरबाट पढेपछि अनि म यो लोकसेवामा परीक्षा दिएँ र त्यहाँबाट चाहिँ म न्याय सेवाको शाखा अधिकृतमा 2066 सालमा म प्रवेश गरेँ। 2073 सालमा उपसचिव पास गरेँ। 2075 सालमा सहसचिव भएको पनि अहिले 7 वर्ष बढी हुन लागिसक्यो करिब करिब।
सचिव हुने बेला आइसक्यो
हजुर, एससिडिपीको तालिम पनि पोहोर साल लिइसकेँ, त्यो छ।
है। ए हजुर।
र मेरो पढाइको कुरा गर्नु पर्दाखेरि चाहिँ अघि मैले निवेदन गरेँ, मैले प्रारम्भिक स्कुल मेरो +2 सम्म चितवनमा LLB Kathmandu school of law, त्यो पछि मैले नेपालमै कानुनमा स्नातकोत्तर गरेँ पूर्वाञ्चल विश्वविद्यालयको काठमाडौँ स्कुल अफ लबाट, र पछि मैले स्विजरल्यान्ड जेनेभाबाट पनि कानुनमा स्नातकोत्तर गरेको छु। मेरो पढाइ चाहिँ त्यो हो।
स्वदेश र विदेशका कानुनी विषयको विज्ञता यहाँले हासिल गर्नुभएको छ, अत्यन्त सुन्दर।
हजुर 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 हजुर, त्यो अवसर पाएँ मैले। हजुर
जस्तो सरको नाम छ नि सन्देश, त्यस्तै सरको जीवनबाट पनि धेरै सकारात्मक सन्देश हामी ग्रहण गर्न सक्छौँ होइन।
हजुर हजुर।
त्यसमा विशेष गरी सरको बाल्यकालको अध्ययनको एउटा उत्कृष्टता, अध्ययन समयमै पनि सरलाई त्यस्तो लाग्थ्यो पढ्दाखेरि म चाहिँ न्याय सेवामा गएर नेतृत्व गरेर यो देशको कानुन, संविधान, न्याय यी विषयहरूमा योगदान गरौँला भन्ने के लाग्थ्यो बाल्यकालमा? हजुरको सपना के थियो
यस्तो छ, स्कुलमा चाहिँ मलाई चासो चाहिँ थियो देशको संविधान, कानुन, राजनीति, प्रणाली, यी कुराहरूमा मलाई बहुत चासो थियो।
है? ए
म एकदमै समाचार चाहिँ खुब सुन्थेँ, पत्रिका पढ्थेँ होइन।
हजुर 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 हजुर।
अनि पछि +2 साइन्समा पढेँ, साइन्स विषय लिएर पढेँ। तर कस्तो भन्दाखेरि त्यो +2 पढ्दासम्म चासो भए तापनि म फेरि यही क्षेत्रमै आउँछु भन्ने चाहिँ थिएन।
हजुरले प्लस टूमा साइन्स पढ्दा के डक्टर इन्जिनियर बन्ने थियो त्यस्तो केही?
हजुर, मेरो त्यो डक्टर इन्जिनियर बन्छु भन्दाखेरि पनि एसएलसीमा राम्रो नम्बर आएपछि पढ्न गइयो।
ए जस्तो माता पिताहरूको पारिवारिक चाहिँ नि आफन्तहरूको अग्रजहरूको।
त्यो कुनै त्यस्तो थिएन, यो बन्नुपर्छ भन्ने त्यस्तो थिएन होइन। अलिक पढाइ राम्रो छ भन्ने हिसाबबाट अनि एसएलसीमा मेरो राम्रै नम्बर आयो होइन।
ए
नराम्रो नम्बर आएपछि त्यो
सामान्यतया एसएलसीको राम्रो नम्बर पछि अनि साइन्स पढ्ने भन्ने
हजुर, त्यो स्वतः त्यो अरू 20 विकल्प बरु अहिले चाहिँ अलि सोच्न थालेको छ।
त्यो अहिले चाहिँ विद्यार्थीको रोजाइ उसको इच्छामा छ होइन।
हजुर छ। अब त्यो बेलामा चाहिँ कस्तो भन्दाखेरि अब म स्कुलको फर्स्ट भएपछि एसएलसीमा राम्रो नम्बर आएपछि अरू विषय मैले सोच्दै सोचिनँ अनि साइन्स पढ्न गएँ।
त्यति बेला चाहिँ साइन्स पढ्नुपर्छ।
साइन्स पढेँ मैले 2 वर्ष।
ए हजुर।
र अघि हजुरले सोध्नुभयो जस्तो मलाई +2 पढ्दासम्म पनि म राज्यको नीति निर्माणमा अथवा भनौँ राज्य संयन्त्रभित्र प्रवेश गर्छु भन्ने त्यो थिएन। चासो थियो, रुचि थियो, मलाई अलिकति जानकारी पनि थियो है, थिएन।
अनि पछि कानुन पढेपछि चाहिँ अब न्याय क्षेत्रमै अब मेरो जीवन समर्पित गर्नुपर्छ। भूमिका फरक होला, जुनसुकै भूमिकामा भए पनि देशको न्याय प्रणालीमा, देशको न्यायपालिकामा अथवा न्याय सेवामा चाहिँ मैले आफूलाई समर्पित गर्नुपर्छ जस्तो चाहिँ त्यहाँबाट लाग्यो मलाई।
अत्यन्त सुन्दर। जस्तो यो सरको चाहिँ नि विद्यार्थी समयमा अथवा बाल्यकालमा सर अब्बल विद्यार्थी हुनुहुन्थ्यो होइन?
हजुर
सार्वजनिक प्रशासनमा त सीमित चाहिँ नि सेवा सुविधा छ, एउटा कानुनको परिधिभित्र बस्नुपर्ने होइन, एउटा फर्म्याटभित्र बसेर काम गर्नुपर्ने छ।
हजुर हजुर
अहिले मान्छेहरू कर्पोरेट सेक्टर जहाँ अनन्त सम्भावनाको उडानमा गएर होइन आफ्नो जीवनका असीमित चाहना, इच्छा, आकाङ्क्षा अथवा आफ्नो आफ्नो चाहिँ नि एउटा भनौँ न एउटा इमेन्स पोटेन्सियललाई त्यहाँ एक्सप्लोर गर्ने भन्ने हुन्छ।
हजुर हजुर हजुर।
अहिले मान्छे सार्वजनिक प्रशासनभन्दा कर्पोरेट सेक्टरलाई बढी इन्जोय गर्छन्। सरलाई चाहिँ के कुराले प्रेरित गर्यो राष्ट्रसेवक बन्ने, सार्वजनिक प्रशासनमा आउने, न्याय सेवामा आउने? केही त्यस्तो टर्निङ पोइन्ट, त्यस्तो एउटा इन्सपिरेसनल एउटा इन्सिडेन्ट केही छ हजुर?
त्यस्तो ठ्याक्कै यही इन्सिडेन्ट भन्ने चाहिँ छैन है।
हजुर हजुर
त्यो प्लस एलएलबी सकेपछि कानुनमा स्नातक गरेपछि वास्तवमा एकदमै फ्रेङ्कली भन्नुपर्दाखेरि त्यो रोजगारीको खोजी गर्ने क्रममा पढियो।
हजुर। ए, जुन विषय पढियो अब त्यही विषयमा।
अब त्यही विषयमा ठ्याक्क कस्तो भयो भने हजुरको पढेको 1-2 महिनामा लोकसेवा खुल्यो न्याय सेवामा होइन।
ए
खुलेपछि दियो
त्यति बेला हजुरलाई अब सरकारीमै जाउँ, निजी ल फर्म आदि इत्यादि भन्दा भन्ने लाग्यो।
त्यस्तो हजुर त्यस्तो लाग्यो भन्दा पनि आएको अवसर नछोडौँ भन्ने हिसाबबाट जाँच दियो।
ए हो, हजुर हजुर।
जाँच दिँदाखेरि परीक्षा राम्रो भयो होइन। त्यो भयो मेरो पहिलो एटेम्प्टमै हो।
पहिलो एटेम्प्टमै हजुर सफल हुनु
मैले जीवनमा दोस्रो जाँच कहिले पनि दिएको छैन है। अब यो एउटा सौभाग्य भनौँ होइन।
है। आहा, कस्तो सुन्दर।
अनि त्यो दिने बित्तिकै अब नाम निस्कियो होइन। अनि मलाई अलिकति चासो चाहिँ कस्तो भन्दाखेरि अलिकति एउटा ब्युरोक्रेसीमा पनि चासो थियो। एउटा सार्वजनिक प्रशासनमा राज्यका संयन्त्रमा बसेर एउटा राष्ट्र सेवा गर्न पाउनु पनि एउटा गौरवको कुरा हो, र एउटा अवसर पनि हो होइन।
आहा, सुन्दर हजुर।
अब किन भन्दाखेरि एउटा ओहदामा रहेर म गर्न पाइन्छ भन्ने चाहिँ थियो। यद्यपि हजुरले भन्नुभयो जस्तो अरू विकल्पहरू चाहिँ नसोचेको पनि होइन, तर कस्तो भन्दाखेरि विकल्प यो अगाडि आयो, त्यसरी गइयो होइन। अनि त्यो हुँदाखेरि अनि फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि सिस्टमभित्र छिरेपछि चाहिँ त्यही अनुसारको सङ्गत हुँदै जान्छ, त्यही अनुसारको सर्कल, त्यही अनुसारको महत्त्वाकाङ्क्षा बढ्दै जाने क्रममा चाहिँ यहाँसम्म आइपुगियो।
अत्यन्त प्रेरक। जस्तो यो लोकसेवा आयोग भन्ने विषयमा नि, जस्तो विद्यार्थीहरूमा विशेष गरी लोकसेवा आयोग तयारी गर्ने युवाहरूमा कस्तो खालको एउटा मनोविज्ञान देखिन्छ भने, जेनरली सबैमा होइन केहीमा, हामीले जुन कोर्स पढ्यौँ, कलेजमा जुन पढ्यौँ, जुन योग्यता दक्षता हामीले हासिल गऱ्यौँ, त्यो र लोकसेवा आयोगको बिचमा ठुलो ग्याप छ।
हजुर
हामीले पढ्न त पढ्यौँ, मास्टर्स डिग्री पनि गऱ्यौँ होइन, राम्रै नम्बर ल्याएर पास भयौँ, तर लोकसेवा पास हुन सकिएला र? यति धेरै बृहत् विषयहरू छन्, यति धेरै व्यापक विषयहरू छन् होइन, कसरी चाहिँ नि त्यसको लेखनको एउटा चाहिँ नि फर्मेट क्रिएट गर्ने होला, कसरी लोकसेवा आयोगमा सफल हुने होला, यो मेरा लागि सम्भव होला र कहाँ यस्तो झन्झटिलो यति धेरै पढेर साध्य हुन्छ र भनेर बुझ्ने एउटा मनोविज्ञान छ होइन।
हजुर
तथापि हामीले हजुरले भने जस्तै नेभर फेल्ड नेभर होइन, तपाईँको चाहिँ नि अनसक्सेस अथवा असफलताको कुनै इतिहासै नभएको पनि धेरै रेकर्डहरू छन्, हामी देखिरहेका छौँ होइन।
हजुर हजुर।
यो सन्दर्भमा हजुरको अनुभव कस्तो छ?
वास्तवमा एकदमै सही प्रश्न हजुरले गर्नुभयो। हाम्रो विश्वविद्यालयको पाठ्यक्रम र लोकसेवाको पाठ्यक्रममा कतै ग्याप त छैन भन्ने कुरा चाहिँ वास्तवमा एकदमै एउटा जेन्युन प्रश्न हो। र मलाई पनि के लाग्छ भन्दाखेरि हामी विश्वविद्यालयमा पढ्दाखेरि सैद्धान्तिक कुराहरू बढी पढ्छौँ र अर्को कुरा के हुन्छ भन्दाखेरि विश्वविद्यालयमा पढ्दाखेरि त्यसमा परीक्षा दिँदाखेरि त्यो प्रतिस्पर्धात्मक होइन, पास भए पुग्यो, 40 नम्बर 50 नम्बर निश्चित मापदण्ड पास गरेपछि भयो होइन।
त्यसको एउटा निश्चित मापदण्ड छ, त्यो पुरा गरे सफल भयो। हो हो।
त्यहाँ मान्छे हजारौँ मान्छे एकैचोटि पास हुन पनि सक्छ। तर लोकसेवा भनेपछि के हुन्छ भन्दा त्यहाँ त सर्टेन सिट हुन्छ, मेरो राम्रो भएर मात्रै भएन, अरूको कस्तो छ भन्ने कुराले पनि निर्धारण गर्छ। विश्वविद्यालयको परीक्षा भनेको त मेरो राम्रो भए भयो होइन, फर्स्ट सेकेन्ड हुने कुरा एउटा हो, पास हुनको लागि त समस्या भएन, एउटा कुरा त्यो पनि होला।
भयो, हो हो हो।
अनि अर्को कुरा मैले पनि कतै न कतै त्यो महसुस चाहिँ गरेको छु, जस्तो पाठ्यक्रम चाहिँ हाम्रो लोकसेवा यद्यपि पछिल्लो दिनमा लोकसेवा आयोगले यसमा धेरै प्रयास गरेको छ, प्रयोग गरेको छ, एउटा सापेक्ष रूपमा चाहिँ हजुरको व्यवहारिक बनाउँदै पनि लगेको छ, प्रयोगात्मक पनि बनाउँदै लगेको छ, त्यो एकदमै सकारात्मक कुरा छ।
अलि व्यावहारिक, प्रयोगात्मक होइन।
तर पनि कस्तो भन्दाखेरि त्यो ग्याप चाहिँ कतै अब विशेष गरेर जस्तो भनौँ न अब फर्स्ट पेपर, सेकेन्ड पेपर अनि सेवा सम्बन्धी, अब जस्तो भनौँ कानुन न्याय भनेको कानुन त मैले 5 वर्ष कानुन मात्रै पढेँ। अब मैले परीक्षा दिन जाँदाखेरि त्यहाँ प्रशासनको कुरो पढ्नुपर्ने होइन, अरू अरू विषयहरू पनि पढ्नुपर्ने, त्यो कारणले गर्दाखेरि पनि मान्छेहरूले त्यो ग्याप महसुस गरेको हुनसक्छ एउटा कुरा। दोस्रो कुरा मैले कानुनको बारेमा भनेर भन्दाखेरि चाहिँ हजुरको प्रयोगात्मक जस्तो हजुरको ठ्याक्कै कानुनको प्रयोग चाहिँ लोकसेवाको परीक्षामा हुँदैन। हामीले जस्तो कानुन पढ्दाखेरि म वकिल बनेँ भने, म न्यायाधीश बनेँ भने म कसरी गर्छु भनेर दफा त्यसरी पढिन्छ, तर त्यो काहीँ न काहीँ ग्याप चाहिँ छ।
ग्याप छ है।
तर पनि सकारात्मक कुरा के हो भन्दाखेरि चाहिँ त्यो ग्यापलाई कम गर्दै चाहिँ लोकसेवा आयोग गइराखेको चाहिँ छ।
अत्यन्त
त्यो हुँदाखेरि अनि त्यसले गर्दाखेरि पनि विद्यार्थीहरूमा चाहिँ अब लोकसेवा हाम्रो त्यो गन्तव्य नै होइन, होइन, त्यो एउटा ठुलो हाउगुजी क्रिएट भइराखेको पनि हुनसक्छ। मलाई चाहिँ त्यो लाग्छ।
पछिल्लो समयमा छ नि सर, यो जस्तो न्याय सेवा, कानुन सेवा, सरकारी वकिलको सेवामा आकर्षण बढिरहेको छ कि, किनभने धेरैले यो पढ्ने प्रशासनभित्र भन्दा पनि यतातिर राम्रो छ, यता स्कोप छ होइन, यता चाहिँ नि हामीले राम्रो गर्न सक्छौँ भन्ने कुरा बढिरहेको छ।
हजुर हजुर हजुर
र त्यसमा चाहिँ नि भनौँ न महिलाहरूको उपस्थिति अझ बढी देखिन्छ।
हजुर हजुर हजुर
गत वर्षको शाखा अधिकृतको नतिजामा बहुसङ्ख्यक चाहिँ महिलाहरू सफल हुनुभएको छ होइन।
हजुर
अनि यो सन्दर्भमा जस्तो के कानुन सेवा, न्याय सेवा, सरकारी वकिल सेवामा आकर्षण बढेकै हो? यसको पछाडिको कारण चाहिँ के हुनसक्छ है?
होइन, बढेको छ, त्यो एकदमै मैले महसुस गरेको छु। होइन, म 2066
सरलाई चाहिँ तुलना गर्दा होइन, प्रशासन सेवातिर म सहसचिव भएको भए र यता चाहिँ सहन्यायाधिवक्तामा हुँदाको त्यसमा सर चाहिँ नि यतै राम्रो छ अथवा यो क्षेत्र नै राम्रो, यो समूह नै राम्रो भन्ने त्यस्तो अनुभूति यहाँले गर्नुभएको छ
हजुर म यसमा के भन्न चाहन्छु, होइन होइन, बृहत हुन्थ्यो होइन, यस्तो छ हजुर, केलाई बृहत मान्ने भन्ने कुरा हो, फेरि बृहत केलाई मान्ने भन्ने कुरा हो।
कि कतै प्रशासन सेवा भएको अझ वृहत हुन्थ्यो भन्ने त्यस्तो? हजुर। अनि किन यो कुरा चाहिँ किन पनि जरुरी छ भने न्याय सेवा भने चाहिँ थोरै पढ्नुपर्छ, फर्स्ट पेपर हुँदैन, यो चाहिँ सजिलै पास भइन्छ भन्ने पनि कतिपय मान्छेको विश्लेषण छ।
हजुर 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 हजुर
अनि यो एउटा निश्चित सेवा समूह हो, यो साँगुरो यात्रा हो भन्ने पनि हुनाले यो पनि अलिक प्रश्न पार्न जरुरी छ
हुन्छ, एकदमै कस्तो भन्दाखेरि यो न्याय सेवा वास्तवमा साँघुरो सेवा होइन है।
होइन? हो।
हजुरको कस्तो छ भन्दाखेरि जस्तो बृहत केलाई मान्ने भन्ने कुरा हो। अब मैले यो भनेर फेरि न्याय सेवा प्रशासन सेवाको मैले तुलना गरेको अथवा त्यसलाई अन्तर्द्वन्द्व जस्तो त्यो मैले भन्न खोजेको होइन, आफ्नो महत्त्व छ।
आफ्नै किसिमको महत्त्व छ, भूमिका छ।
अब मेरो सन्दर्भमा हजुरले कुरा गर्दाखेरि मैले +2 साइन्स पढेर कानुनमा गएको मान्छे होइन, अब त्यो एउटा करियर छोडेर म कानुनमा गएँ भनेपछि मलाई केही इच्छाले केही कुराले ड्राइभ गरेर मलाई त्यता लग्या हो होइन। त्यो भएपछि मैले 5 वर्ष कानुनमा पढेँ, मेरा जति पनि मेरो भनौँ न जीवनको लगानी नै त्यसमा भयो। मेरो घरको ड्रयर घर हेर्नु भने कानुनका किताबले ती भरिएका छन्, मेरा साथीभाइ सबै कानुनका छन्।
किताबहरूले भरिए।
म सोच्दा पनि कुनै कुरालाई कानुनी तवरबाट त्यसलाई एउटा जुरिस्प्रुडेन्सियल भ्यूबाट सोच्ने त्यो बानीको विकास भयो होला। त्यसले गर्दाखेरि मलाई के छ भन्दा मलाई कानुनमै रस छ, म यतै आएँ होइन। अब क्षेत्रगत हिसाबबाट हेर्ने हो भने पनि कानुन भनेको एउटा बृहत् क्षेत्र हो। हजुरको जुनसुकै सेक्टरमा कानुनको आवश्यकता पर्छ है। एउटा मान्छेको सामान्य घर गृहस्थी जीवनदेखि लिएर राज्यले गर्ने सन्धि सम्झौतासम्म अथवा भनौँ देशमा भएका ठुल्ठुला संवैधानिक विवादसम्म, त्यो हुँदाखेरि कानुन क्षेत्र भनेको चाहिँ हामी एउटा जागिरे मानसिकताले हेऱ्यौँ भने हामीलाई कानुन साँघुरो लाग्छ, किनकि यसमा सरुवा हुने ठाउँ थोरै छ, मान्छे थोरै छन् होइन, दरबन्दी थोरै छ। तर हामी बृहत एउटा चेतनशील प्राणी भएर हेऱ्यौँ भने कानुनको दायरा निकै ठुलो छ, राज्यको महत्त्वपूर्ण अङ्ग हो कानुन होइन।
राज्यको महत्त्वपूर्ण अङ्ग, प्रशासनलाई पनि इनपुट दिने होइन,
प्रशासन भनेको त कार्यपालिका अन्तर्गतको एउटा सेवा हो, न्याय सेवा भनेको त राज्यका 3टा अङ्गमध्येको एउटा अङ्ग हो न्याय सेवा राज्य सञ्चालनको होइन, एउटा महत्त्वपूर्ण हो।
राज्य सञ्चालनको महत्त्वपूर्ण एउटा
देशमा ठुला संवैधानिक विवाद भयो भने पनि त्यो निरूपण गर्ने भनेको न्याय सेवाको मान्छेले हो।
अन्तिम
त्यस कारणले गर्दाखेरि न्याय इतिहासहरू छन्, साक्षी छन्, भोलि पनि विवाद हुँदा जाने अदालतमै हो, प्रशासनमै कहीँ विवाद पऱ्यो भने पनि जाने अदालतमै हो।
हामीसँग दृष्टान्त र इतिहासहरू पनि साक्षी छन्।
त्यो कारणले गर्दाखेरि मलाई चाहिँ न्याय सेवा चाहिँ मलाई एकदम व्यापक लाग्छ र मैले अहिलेसम्म न्याय सेवा बाहेक अन्त मैले कहीँ फर्म पनि भरेको छैन। र मलाई त्यति धेरै कस्तो भन्दाखेरि मेरो एउटा आफ्नो व्यक्तिगत मान्यता पनि कुनै क्षेत्रमा चाहिँ आफू विशिष्टीकृत भएर जानुपर्छ है। भोलि म रिटायर भएर निस्किँदाखेरि पनि केही ममा त्यो एक्सपर्टिजमको डेभलप हुन सकोस् है भन्ने मलाई लाग्थ्यो। त्यो भनेर मैले फेरि पनि म दोहोऱ्याएर भन्छु, मैले अरू सेवा सानो अरू सेवा कमजोर भने होइन, सबै सेवाको आफ्नो महत्त्व छ। परराष्ट्र सेवाको आफ्नो महत्त्व छ होइन, प्रशासन सेवाको महत्त्व छ, वन राजस्व सबैको आफ्नो महत्त्व छ। एउटा राज्य सञ्चालनमा यी सबै सेवाहरूको यता समष्टिगत योगदान आवश्यकता पर्छ। यद्यपि के छ भन्दा न्याय सेवा चाहिँ अब म फेरि आफू कानुनको विद्यार्थी भएको भएर मैले त्यो आग्रह पालेर भने होइन यो, होइन, मलाई चाहिँ त्यो लाग्छ। र पछिल्लो समय जस्तो धेरै कानुनका विद्यार्थीहरू यतातिर आकर्षित हुनुभएको छ। जस्तो म 2066 सालमा प्रवेश गरेको, म 16 वर्ष प्लस भयो, त्यो बेला र अहिले हेऱ्यो भने त्यो कल्पनै गर्न नसकिने खालको आकर्षण।
हजुर, यता आकर्षण छ, हो
पहिलो आकर्षण कानुन पढाइमै छ, कानुन पढ्ने नै धेरै भए होइन, धेरै मान्छेहरू आउनु भएको छ।
हो पक्का, हजुर,
दोस्रो आकर्षण के त भन्दाखेरि यो न्याय सेवामा पनि आकर्षण बढाएको छ र यसमा पनि जो महिलाहरू आउनु भएको छ त्यो एकदमै सकारात्मक कुरा। हजुरको यो कस्तो भन्दाखेरि हामीले भोलि एउटा देशको लागि एउटा उदाहरणीय हुन्छ यस्ता कुराहरू। मलाई त कस्तो लाग्छ भन्दाखेरि म यो कुरा सम्झेर म प्रसन्न पनि हुन्छु, भोलि त सर्वोच्च अदालत पुरै महिला न्यायाधीशहरू देशको न्यायपालिकामा न्यायिक नेतृत्व गर्ने त्यो दिशातर्फ हामी गइराखेका छौँ।
आहा, हो, त्यो त्यतातिर उन्मुख देखिरहेछ, हो पक्का।
यो एकदमै सकारात्मक कुरा हो। फेरि कस्तो भन्दाखेरि महिला आउनु अथवा भनौँ कुनै एउटा मार्जिनलाइज्ड कम्युनिटीको कोही आउनु, त्यो आरक्षण त्यो पनि होइन, ओपन कम्पिटिसनबाट महिलाहरू आइरहनु भएको छ कि यो कुरा भनेको त यति यो हामीले गर्व गर्न लायक कुरा हो।
महिलाहरू आइरहनु भएको छ, हो पक्कै।
अब यसको अब बिस्तारै अब अहिले त्यो एउटा बिउ रोपियो, भोलि यो फल फल्दै फुल्दै देखिँदाखेरि यो वास्तवमा नेपालको न्यायिक जगतले एउटा गर्व गर्न लायक परिस्थिति आउँछ भन्ने चाहिँ मलाई लाग्छ।
अत्यन्त राम्रो। यसमा जस्तो हजुरले भने जस्तै न्याय क्षेत्रको आकर्षण, यो सेवाको विस्तृतीकरण, व्यापकीकरण र यसको महत्त्वपूर्ण भूमिका र यसमा महिलाहरूको आकर्षण, उहाँहरूको उपस्थिति, उहाँहरूको सफलताको सूचीले भोलि महिलाहरूले नै यो न्यायालय, यो क्षेत्र चाहिँ नेतृत्व गर्ने सम्भावना देखिएको छ।
हजुर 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 हजुर
एउटा नारी, एउटा आमा, एउटा नारी शक्ति होइन, एउटा नारी चेतनाले कानुन सेवालाई सम्हाल्यो भने पक्कै पनि कानुन क्षेत्रभित्र ठुलो सकारात्मक परिवर्तन हामी अपेक्षा गर्न सक्छौँ।
हजुर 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 हजुर
यसलाई मैले अलिकति थोरै हाइलाइट मात्र गरेको। अब मैले सरलाई प्रश्न गरेँ, जस्तो आम लोकसेवा तयारी गर्ने भाइ बहिनीहरू भनौँ अथवा साथीहरू, उहाँहरूलाई सहज ढङ्गले बुझ्ने गरी लोकसेवा आयोगमा सफल हुन समय व्यवस्थापन कसरी गर्ने, स्व व्यवस्थापन कसरी गर्ने, परीक्षा दिँदा दिँदै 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 कहिलेकाहीँ असफलता हात पर्दा पनि फेरि आशा भरोसा र फेरि आफैले गर्नुपर्छ है, यो सम्भव छ भनेर असफलताबाट सिकेर सफलताको यात्रामा कसरी अगाडि बढ्ने र पाठ्यक्रम र विषयवस्तुहरूको जो व्यापकता छ त्यसलाई एउटा सर्टेन फर्म्याटमा कसरी ढाल्ने, यसमा केही व्यावहारिक, केही चाहिँ नि भनौँ न एउटा सिग्निफिकेन्ट त्यस्तो केही फर्मुला, टिप्स, टेक्निक्सहरू छ यहाँलाई लागेको?
हजुर हजुर। यसको ठ्याक्कै अब यस्तै रिलेट मैले दोहोऱ्याएर दिएको छैन है।
किनभने यहाँले त कहिले पनि दोहोऱ्याएर परीक्षा दिनु भएन होइन, त्यस्तो के विधि, के सूत्र अपनाउनु भयो होइन, जुन कुराले तपाईँले गरेको कुरा रामबाण जस्तो भयो होइन, यो थोरै अलिकता।
अब यो वास्तवमा यसको यो हजुर हुन्छ, यसको ठ्याक्कै सूत्र फर्मुला भन्दा पनि म आफ्नो अनुभव मैले सेयर गर्दाखेरि मलाई के लाग्छ भन्दा कोही मान्छे यदि लोकसेवाको परीक्षा दिँदैछु भन्ने उसले लक्ष्य लिन्छ भने सबभन्दा पहिला ऊ आफूमा क्लियर हुनुपर्छ, मेरो गन्तव्य यो हो, मेरो बाटो यो हो भनेर है।
हजुर हजुर।
मैले त्यहाँबाट म कुरा सुरु गर्न चाहन्छु। किन भन्दा मान्छेहरू कस्तो हुन्छ भन्दा एउटा उमेरमा ब्याचलर सकेपछि धेरै विकल्प हुन्छ, मान्छेलाई विदेश पनि जान मन लाग्छ, मान्छेलाई व्यवसाय व्यापार पनि गर्न मन लाग्छ, मान्छेलाई लोकसेवा जे देख्यो त्यही हुन मन लाग्छ, मान्छेलाई एउटा टाइममा जे देख्यो आफूलाई त्यही बन्न मन लाग्छ। तर हजुरको एउटा कस्तो भन्दाखेरि आफू पहिला चाहिँ म अब मेरो क्षेत्र यो हो भनेर आफूले त्यसलाई निर्क्योल गर्नु पऱ्यो त्यो आत्मादेखि है। कोही देखेर साथीभाइको लही लहीमा होइन कि भित्र एउटा आत्मादेखि नै म यो क्षेत्रमा जान्छु भनेर आफू क्लियर भएपछि अनि अर्को कुरा के भन्दाखेरि म यो सेवामा जान्छु भनेर पनि मान्छे क्लियर हुनुपर्छ है। अब जस्तो त्यो सेवामा जाने भनेर आफू क्लियर भयो भने पनि धेरै कुराहरू अब सकारात्मक हुँदै जान्छ। अनि अर्को कुरा म कुन तहमा दिने हो है, यी मेरो आफ्नो अनुभव है, यो फेरि कस्तो भन्दा मेरो अनुभव सबैलाई ठ्याक्कै त्यो मिल्छ, मेरो आफ्नो अनुभव चाहिँ म यो तहमा यो सेवामा म जान्छु, म अब लोकसेवाबाट सार्वजनिक प्रशासनमा म प्रवेश गर्छु भन्ने भएपछि सुरुमा सिलेबस जुन छ त्यो सिलेबस क्लियर हुनुपर्छ। सिलेबस 5 चोटि 10 चोटि हेरौँ के हो त पढ्नुपर्ने कुराहरू। त्यो सिलेबस क्लियर भयो भने के हुँदो रहेछ भन्दाखेरि जस्तो मानौँ सहसचिवको परीक्षा दिन म जाँदैछु, मलाई सिलेबस पुरै छ, त्यहाँ सिलेबसभित्र गरिबी निवारणको विषय होला, सार्वजनिक प्रशासनको विषय होला, सन्धि सम्झौता, अनेक च्याप्टरहरू हुन्छ नि त्यसमा त होइन। त्यो म सिलेबसलाई मैले त्यो कस्तो भन्दाखेरि इन्टरनलाइज गरेँ भने कुनै पत्रिकाको आर्टिकल पढ्यो भने त्यहाँ रिलेट हुँदो रहेछ है। जस्तो मानौँ नेपालमा विकास आयोजना भन्ने सिलेबस छ, नेपालमा मेलम्ची किन समयमा बनेन भनेर कुनै पत्रिकामा मैले न्युज पढ्छु, कुनै विज्ञले बोल्छ, त्यो मेरोमा इन्टरनलाइज हुँदो रहेछ। अनि त्यो सिलेबसमा आफू क्लियर भएपछि हजुरले भन्यौँ न, कसैको इन्टरभ्यू हेर्नुभयो भने पनि, कसैको न्युज पढ्नुभयो भने पनि, कसैको त्यो आर्टिकल पढ्नुभयो भने पनि त्यो रिलेट हुँदै हुँदै जाने रहेछ एउटा कुरा। अनि दोस्रो कुरा, यो तयारी भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि अब जस्तो एउटा भनाइ छ नि, Rome was not built in a day, एक रातमा रोम सहर बन्या होइन, होइन। यो कस्तो हुन्छ भन्दाखेरि मैले भने मैले कुनै परीक्षा दोहोऱ्याएर दिएको छैन, यो भन्न सजिलो छ, तर त्यो परिस्थितिमा पुग्न चाहिँ फेरि के छ भन्दा यसमा निरन्तरता, धैर्यताको आवश्यक पर्छ। त्यस कारणले गर्दाखेरि के भन्दा तयारी भन्ने कुरा चाहिँ एउटा लङ टर्म है, जस्तो मैले 15 दिन बाँकी छ, 1 महिना बाँकी छ होइन कि 6 महिना 8 महिना वर्ष दिनदेखि त्यसमा निरन्तर लाग्नु पर्यो होइन, निरन्तरता आवश्यक छ। अनि यति समय म लोकसेवाको लागि, परीक्षाको लागि छुट्याउने, तयारीको लागि छुट्याएर त्यसरी दत्तचित्त भएर यसमा लाग्नुपर्ने हुन्छ। र पढ्ने सिलसिलामा पनि मैले चाहिँ के गर्थेँ भन्दाखेरि कुनै एउटा मात्रै किताबमा चाहिँ म फोकस्ड हुन्थिनँ, त्यसमा मात्रै म भर पर्थिनँ है। किताब त अब धेरै थरी पाइन्छ होइन, त्यो मध्ये फेरि एउटामा मात्रै भर परिनँ भनेर मैले बजारका सबै किताब मैले बोकेर लान्थेँ भन्ने पनि होइन। कस्तो अलिकति क्वालिटी भएका किताबहरू छनौट गरेर त्यो मध्येबाट अनि हरेक विषयगत आफूले टपिक नोट अथवा भनौँ ल्यापटपमा छ भने त्यो अनुसारको फोल्डरहरू बनाउँदै जाने होइन। त्यसरी गयो भने के हुँदो रहेछ भन्दा अरूको भन्दा आफ्नो कन्टेन्टमा के हुन्छ, क्वालिटी आउँछ। जस्तो मैले भने नि, सूचनाको हक सम्बन्धी एउटा टपिक छ, मेरो ल्यापटपमा मेरो कम्प्युटरमा एउटा फोल्डर के हुन्छ, सूचनाको हक एउटा फोल्डर, तपाईँको हजुरको अनि त्यसको सम्बन्धी न्युजहरू, आर्टिकलहरू, इन्टरभ्यूहरू मैले त्यो फोल्डरमा राख्थेँ। त्यहाँबाट अनि मैले के भन्थेँ, त्यो सबै समेटेर फेरि मैले सूचनाको हकमा मेरो छुट्टै नोट हुन्थ्यो होइन। त्यसले के हुन्छ भन्दाखेरि होइन, अरू प्रतिस्पर्धीभन्दा म फरक हुन्छु, अनि म अरूभन्दा म के हुन्छ भन्दा मेरोमा अलिकति क्वालिटी आउँछ, मेरा विषयवस्तुमा मेरो लेखाइमा केही नवीनतम कुराहरू होइन, केही फरक विचारहरू त्यसमा आउँछ। त्यसले के गर्दो रहेछ भन्दा प्रतिस्पर्धालाई चाहिँ अलिकति सहज बनाउँदो रहेछ। अनि अर्को कुरा के त भन्दाखेरि यो जाँच भन्ने कुरा मान्छे असफल हुनसक्छ होइन, सबैका सफलताका इतिहास एकैचोटि लेखिँदैनन् होइन। त्यो हुँदाखेरि चाहिँ एक दुईचोटि भयो भने पनि मान्छे धैर्यता चाहिँ गुमाउन हुन्न, आत्मविश्वास गुमाउन हुन्न र त्यो गर्ने। अनि परीक्षाको बेलामा चाहिँ के गर्ने भन्दाखेरि एकदमै समय व्यवस्थापन एकदमै महत्त्वपूर्ण कुरा हो है। म स्विजरल्यान्ड पढ्दाखेरि एउटा विषयको परीक्षा के त भन्दाखेरि हाम्रो हजुरको समयको व्यवस्थापन यति कडा हुने त्यहाँ होइन, त्यो अलिकति बढी गफ लेख्यो भने त्यो हुन्छ नि, अलिकति भूमिका बढी बाँध्ने, त्यो गऱ्यो भने समय नै नभ्याउने खालको त्यस्ता खालको परीक्षा सिस्टमहरू के एकछिनमा जवाफ दिनुपर्ने त्यो थियो। अनि मैले पनि यहाँ के भन्न चाहन्छु भन्दाखेरि समय व्यवस्थापन एकदम महत्त्वपूर्ण कुरा हो। र समय व्यवस्थापन हाम्रो बानी कस्तो हुन्छ भन्दाखेरि हजुर परीक्षामा लिन बस्नुभयो, मानौँ 7वटा क्वेसन छ, हजुरलाई पहिलो क्वेसन आउँछ भने त्यो अङ्कभारभन्दा चाहिने भन्दा धेरै कुरा लेखिन्छ हो।
बढी लेखिदिने, हजुर।
किन भन्दा मलाई त थाहा छ त्यो कुरा। अब अर्को अनि के त्योभन्दा बढी अङ्कभार भएको अथवा भनौँ त्यही बराबरको अङ्कभार भएको चाहिँ राम्रो हुँदैन होइन। सुरुमा लेख्दा ह्यान्डराइटिङ पनि राम्रो पुग्दैन।
पुग्नुपर्ने जति उत्तर पुगेन, हजुर।
तर अङ्कभार जस्तो 15 नम्बरको क्वेसन छ भने त जति लेखे पनि 15 भित्रै दिने हो नि त होइन।
पक्का।
तर हामी कस्तो छ भन्दाखेरि आफूले जानेको छौँ भने त्यसमा त्यसले अनि सन्तुलन बिगार्दो रहेछ। अब अहिले म कस्तो भन्दाखेरि यता पास भएर आएपछि विभिन्न यो क्वेसन चेक, एन्सर चेक गर्ने अवसर पनि कहिलेकाहीँ पाउँदाखेरि मेरो आफ्नो अनुभव के छ भन्दाखेरि एउटामा एकदमै राम्रो छ अनि अर्कोमा त्यो कस्तो भन्दाखेरि अर्कोमा त्यो हुँदैन है, अर्कोमा आधा पेज अथवा असन्तुलनले त्यसले धेरै बिगार्दो रहेछ।
त्यो असन्तुलनले पनि प्रभाव पारिरहेको छ।
त्यही भएर परीक्षा दिन जानुभन्दा अगाडि अथवा परीक्षामा बस्दाखेरि चाहिँ यो विषयको अङ्कभार कति हो र यसलाई मैले कति समय छुट्याउने हो होइन।
हो, पक्का।
जस्तो 15 नम्बरको छ, जानेको छ, पढेको क्वेसन पऱ्यो अनि भएभरको लेख्या छ अनि 1 घन्टा त्यसैले खाइदियो अनि समय अरूलाई व्यवस्थापन पनि हुँदैन।
पुगेन, हो।
यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। र यसको लागि के गर्नुपर्छ भन्दाखेरि एक दुईचोटि, कम्तीमा एक दुईचोटि चाहिँ घरमा बसेर अभ्यास, घरमा अथवा भनौँ कतै गएर अभ्यास चाहिँ 3 घन्टामा मेरो कति हो लेखन अभ्यास है, त्यसले समय व्यवस्थापनलाई धेरै महत्त्व,
लेखन अभ्यास, लेखन सिप अभ्यास। यसका लागि चाहिँ यो मोडल क्वेसन प्र्याक्टिसहरूले कतिको प्रभाव पर्छ?
हजुर होइन, एकदमै प्रभाव पार्छ। मोडल क्वेसन प्र्याक्टिसले चाहिँ कस्तो भन्दाखेरि आफूलाई सुधार्नको लागि, आफूलाई निखार्नको लागि मेरो कहाँनिर कमजोरी रहेछ त, मैले जानेछु भनेका कुरामा पनि कहाँ खोट रहेछ अथवा होइन। अनि अर्को चाहिँ मैले भने समय व्यवस्थापन धेरै महत्त्वपूर्ण कुरा हो। अब कस्तो हुन्छ भन्दाखेरि जाँच दिँदाखेरि नर्मल मान्छेहरूले मोटामोटी उस्तै तयारी गरेर आएका हुन्छन् होइन। अब केही अपवादलाई छोडेर पढ्दै नपढी त कोही त्यहाँ पुगेको हुँदैन। समय व्यवस्थापन र त्यो तोकिएको समयमा मैले सन्तुलन मिल्ने गरेर, अङ्कभारको सन्तुलन मिल्ने गरेर जसले लेख्न सक्यो उसले नतिजा ल्याउने हो। नत्र कस्तो भने मानौँ समय हुन्थेन, बसेर त्यो टपिकमा छलफल गरौँ भन्ने नि सबैले सक्छन् त्यो होइन, एउटा विषयमा ल छलफल गरौँ नि त त्यो क्वेसनमा भन्दा त्यो कुराहरूमा चाहिँ त्यही भएर त्यसलाई चाहिँ अभ्यासमा चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो भयो भने चाहिँ अब सफलता प्राप्त गर्न सकिन्छ।
अत्यन्त प्रेरक। सरले सरल भाषामा धेरै अर्थपूर्ण कुराहरू गर्नुभएको छ, यसमा धेरै व्याख्या गरेर राख्न जरुरी नै छैन। र अब एउटा विषय, अलिक फरक विषयमा जाउँ हामी होइन, फरक सेगमेन्टमा।
हजुर हजुर
यहाँले चाहिँ नि उच्च सरकारी वकिल कार्यालयको नेतृत्व सम्हालिरहनु भएको छ।
हजुर
आम मान्छेमा एउटा कानुनप्रति अथवा संविधानप्रति परिलक्षित केही धारणाहरू छन्।
हजुर
जस्तो नेपाली सन्दर्भमा के भनिन्छ भने नेपालको कानुन दैवले जानुन् भनिन्छ, कहीँ न कतै त्यो कुरा देखिन्छ पनि होइन।
हजुर हजुर हजुर
र ठुलालाई चैन सानालाई ऐन पनि भनिन्छ होइन।
हजुर
आम मान्छेमा कहीँ कतै जस्तो अघि हजुरले भन्नुभएको जस्तै देशको एउटा महत्त्वपूर्ण अङ्ग र राष्ट्रलाई नै एउटा ट्र्याकमा ल्याउने, जब राष्ट्र डगमगाउँछ, जब राज्य प्रणाली डगमगाउँछ, त्यसलाई टेको दिने, त्यसलाई भरोसा दिने अन्तिम अस्त्र नै न्यायालय हो, संवैधानिक निकाय हो।
हजुर हजुर
त्यो काम भइ पनि राखेको छ, हामीले देखिरहेको छौँ, त्यसमा व्याख्या गर्न परेन। र कता कता आम मान्छेमा न्यायालयप्रति, संवैधानिक अङ्गप्रति, संवैधानिक क्षेत्रप्रति, नेपालको कानुनप्रति कहीँ कतै अविश्वास पनि बढिराखेको, भरोसा पनि घटिरहेको प्रत्याभूति हुन्छ होइन।
हजुर
यी कुराहरूमा धेरै विषयहरू छन्, आर्थिक प्रलोभनका कुराहरू छन्, राजनीतिक दबावका कुराहरू छन्, न्यायाधीश नियुक्तिमा राजनीतिक भागबण्डाका कुराहरू छन्। कहिलेकाहीँ त योग्य सक्षम मान्छे पनि पुग्छन्, कहिलेकाहीँ त्यो राजनीतिक चाहिने लाभ र राजनीतिक चाहिने भागबण्डाले गर्दा अयोग्य मान्छे, राजनीतिक प्रभाव पार्न सक्ने मान्छे, विषयगत, आचरणगत, पेसागत दक्षताभन्दा पनि व्यक्तिगत प्रभाव पार्ने मान्छे त्यहाँ पुग्छ।
हजुर
त्यो कारणले गर्दाखेरि कस्तो छ भने नेपालको संवैधानिक निकाय एक किसिमले अन्तिम भरोसायोग्य ठाउँ पनि छ, एक किसिमले आम मान्छेले भरोसा गुमाइराखेको, आशा गुमाइराखेको अवस्था पनि छ होइन।
हजुर।
यो विषयलाई, यो सन्दर्भलाई, यो वास्तविकतालाई अथवा यो मनोविज्ञानलाई यहाँले एउटा संविधानको विज्ञको नाताले, एउटा राज्यको महत्त्वपूर्ण जिम्मेवारीमा भएको नाताले, एउटा सचेत र विवेकशील नागरिकको हिसाबले कसरी यहाँले विश्लेषण गर्नुहुन्छ?
वास्तवमा एकदमै गम्भीर प्रश्न हजुरले उठाउनुभयो। के भनिन्छ भन्दाखेरि कानुनको अनभिज्ञता क्षम्य हुँदैन है। मैले कानुन जानेको थिइनँ त्यही भएर त्यो गल्ती गरेँ, माफ पाऊँ भनेर हुँदैन। त्यति महत्त्वपूर्ण कुरा हो कानुन। अब अनि अर्को जनताको आशा भरोसाको अन्तिम केन्द्र भनेको पनि न्यायालय हो है, न्यायपालिका हो। कार्यपालिकाले केही गल्ती कमजोरी गर्यो भने त्यसलाई सच्याउने, त्यसलाई परीक्षण गर्ने काम पनि न्यायपालिकाको हो। र जनविश्वास कानुनप्रतिको, न्यायपालिकाप्रतिको जनविश्वासको कुरा गर्दाखेरि वास्तवमा यी कुराहरू अलिकति जनविश्वास घटेको कुरा केही यथार्थ पनि हो र केही कुराहरू चाहिँ फेरि अतिरञ्जित प्रचार भएर पनि त्यो हो है, वास्तविकताभन्दा फरक हो।
वास्तविकताभन्दा फरक ढङ्गले।
अब जस्तो हजुरको हामीले हेऱ्यौँ भने अब जस्तो हाम्रो छिमेकी देशहरूसँगै तुलना गऱ्यौँ भने होइन, तुलना त कुनै न कुनै देशसँग गर्नु पर्यो, हाम्रै कन्टेक्स्ट भएका जस्तो अरू छिमेकी सार्क मुलुकहरूसँग हेऱ्यौँ भने म अहिले पनि के ढुक्कका साथ भन्न सक्छु भन्दाखेरि नेपालको न्यायपालिका कमजोर होइन है, नेपालको न्यायपालिका कमजोर होइन, नेपालको न्यायपालिका ढिलो त्यस्तो पनि होइन होइन।
ए, जस्तो ढिलो सुस्तीको कुरा पनि आउँछ नि।
हामीले ढिला सुस्तीको कुरा त्यसले पनि मान्छेमा अविश्वास ल्याउँदो रहेछ। तर अदालत के हुन्छ भन्दाखेरि अदालत एउटा प्रोसेसमा चल्छ होइन, अदालतको निश्चित विधि हुन्छ, प्रक्रिया हुन्छ, कार्यविधि हुन्छ, त्यसलाई अवलम्बन गर्दाखेरि चाहिँ अलिकति ढिलो भयो जस्तो हुँदो रहेछ। जस्तो मानौँ हजुर एउटा कुनै हस्पिटलमा बिरामी भएर जानुभयो, उतिखेरै चेकअप हुन्छ, उतिखेर औषधि पाउनुहुन्छ। तर अदालतमा न्यायिक उपचारको लागि जानुभयो, हजुरले कसैलाई मुद्दा हाल्नुभयो अथवा हजुरलाई कसैले मुद्दा हाल्यो भने त्यो मुद्दा दिने मान्छेलाई सूचना दिनु पर्यो, त्यो पछि उसले आफ्नो वकिल राख्न पाउनु पर्यो, त्यहाँ बहस गराउनु पर्यो, प्रमाण बुझ्नु पर्यो। यसले गर्दा के हुन्छ त भन्दाखेरि त्यो अलिकति ढिलो हुन्छ, किनभने अदालत भनेको प्रोसेसमा चल्ने कुरा हो।
यो विश्वव्यापी अभ्यास एउटै हो।
विश्वव्यापी अभ्यास हो। जस्तो मानौ मैले हजुरको विरुद्धमा कुनै अदालतमा उजुरी दिएँ, मुद्दा गरेँ भने हजुरलाई थाहा जानकारी दिनु पर्यो, हजुरको घरमा सूचना दिनु पर्यो, हजुरलाई फलानु मान्छेले यस्तो यस्तो मुद्दा हालेको छ है, प्रमाण लिएर आऊ यो दिन भनेर भन्नु पर्यो।
ए
अनि हजुरले आफ्नो तयारी गर्नु पर्यो, अनि अदालतमा त्यहाँ बहस गर्नु पर्यो, प्रमाणहरू बुझ्नु पर्यो होइन।
हजुर, हो।
अब कुनै अड्डाबाट कागज मगाउनु पर्ला, मिसिल मगाउनु पर्ला, यो त्यसले गर्दा ढिलो हुने हो। अनि त्यसले गर्दा ढिलो हुँदाखेरि अनि कस्तो खालको प्रचार भइदियो भने ल ढिलो भयो, मुद्दा हालेको 6 महिना वर्ष दिन भइसक्यो, अहिलेसम्म न्याय पाइएन भन्ने खालको एउटा त्यो छ। तर वास्तवमा त्यो कस्तो भन्दाखेरि मैले भने यसमा केही यथार्थता पनि छ, केही अलिकति।
अनि कतिपय सन्दर्भमा जस्तो मान्छेको मृत्युपछि फैसला भएका कुराहरू पनि छन् होइन।
हजुर हजुर,
यति धेरै ढिलो हुने कुरामा हामी कहाँनिर चुकिरहेको हुन्छौँ जस्तो लाग्छ?
यस्तो विधि प्रक्रिया प्रोसेस होइन। अनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अदालतमा जाने भने दुईवटा पक्ष हुन्छन्, एउटा पक्षलाई हतार हुन्छ, अर्को पक्षलाई ढिलाइ गर्न मन लागिराखेको हुन्छ।
हजुर हजुर,
हजुरको बढी प्रभाव पार्न सक्ने त्यहाँ त्यसका लुपहोल्सहरू, कानुनका कार्यविधिका लुपहोल्सहरू खेलेर मुद्दा स्थगित गरिदिने, कहिले वकिल बिरामी छ आउन पाएन, यी विभिन्न कारणहरूले त्यो हुन्छ।
त्यो ढिलाइ गर्नेले बढी प्रभाव पार्न सकेको हो। हजुर,
र यसलाई सुधार गर्नुपर्ने प्रशस्त ठाउँहरू छन्, म त्यो कुरा एग्री गर्छु। र पछिल्लो समय चाहिँ के त भन्दाखेरि अलिकति यो सामाजिक सञ्जालको पनि कतै दुरुपयोग त भइराखेको छैन। सबै मान्छे हातमा माइक क्यामेरा बोक्ने, सबै न्यायाधीश, सबै वकिल, सबै कानुनविद बनेर पनि आफ्नो ढङ्गको व्याख्या हो, अनि आफ्नो अनुकूलको फैसला आएन भने त्यो कुरालाई नेगेटिभली प्रचार गरिदिने।
आफ्नो ढङ्गको व्याख्या, आफ्नो अनुकूलताको व्याख्या।
जस्तो मानौ म मुद्दा लड्न गएँ, मेरो प्रमाण नपुगेर म हारेको छु, मलाई थाहा छ, तर मैले के भनिदिने भन्दा ल यहाँ मुद्दा सेटिङ भएर मलाई हराएँ भनेर एउटा पक्ष त सधैँ बेखुस हुन्छ नि त, हार्ने पक्ष सधैँ निराश हुन्छ, जित्ने पक्ष सधैँ खुसी हुन्छ। अनि त्यो विभिन्न कारणहरूले गर्दाखेरि त्यस्तो हो। तर पनि म एउटा कुरा के चाहिँ स्वीकार गर्छु भन्दाखेरि सुधार गर्नुपर्ने ठाउँहरू चाहिँ प्रशस्त छन्। जनताको अपेक्षा, जनताको चाहना अनुसार हामीले अब गर्नुपर्ने कुराहरू धेरै छन् भनेर म चाहिँ यति भन्न चाहन्छु।
हजुरको यो 16 वर्षको यात्रा होइन, सरकारको एउटा जिम्मेवार र नेतृत्वदायी भूमिकामा, र अहिले त अब उच्च सरकारी वकिल कार्य बुटवलको प्रमुख नै हुनुहुन्छ, सङ्घीय सरकारको सह-न्यायाधिवक्ता हुनुहुन्छ, सम्भवतः अब 1-1.5 वर्षमै हजुर सचिव पनि हुनुहुन्छ, न्यायाधिवक्ता नै बन्नुहुन्छ।
हजुर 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 हजुर
यो 16 वर्षको इतिहासमा नेपालको संवैधानिक प्रक्रियामा कानुनको क्षेत्रमा, सरकारी वकिलको क्षेत्रमा, न्याय सेवाको क्षेत्रमा सुधार गर्नुपर्ने कुराहरू 1 2 3 4 5 के त्यस्तो भन्न मिल्ने यहाँलाई लागेको अनुभूति काम गर्दा होइन, यहाँसँग विज्ञता पनि छ, यहाँको वर्मले, यहाँको चेतनाले पनि केही कुरा भनिराखेको छ, तर अभ्यास र व्यवहारमा कहीँ न कतै अव्यावहारिक भएको जस्तो, कहीँ न कतै कसैलाई अन्याय भएको जस्तो, अथवा त्योभन्दा राम्रो गर्न सकिन्थ्यो भन्ने जस्तो अनुभूत भएका त्यस्ता केही दृष्टान्तहरू र अब चाहिँ यस्तो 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 भयो भने यो कुरामा चाहिँ अझै राम्रो सुधार गरेर अझै बढी जनमुखी र अझै बढी जनअपेक्षाकृत र अझै बढी हामी चाहिँ लोकतान्त्रिक मान्यता अनुसार जान सक्छौँ भन्ने कुरा केही त्यस्तो छ यहाँको अनुभूति?
हजुर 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 हजुर। होइन, छ, निश्चित रूपमा धेरै कुराहरू छन्। जस्तो पहिलो कुरा भनेको चाहिँ अब अदालतलाई चाहिँ अलिकति नागरिकहरूको पहुँचमा चाहिँ ल्याउनुपर्छ। अदालतलाई नागरिकको पहुँचमा ल्याउने कुरा कस्तो भन्दाखेरि एउटा जस्तो व्यक्ति, एउटा नागरिक मलाई अन्याय भयो, मलाई सरकारले अन्याय गर्यो अथवा मलाई छिमेकीले अन्याय गर्यो, मलाई मेरो परिवारको कुनै सदस्यले अन्याय गर्यो भनेर न्यायको ढोका ढकढकाउन अदालत समक्ष आउँछ भने त्यो प्रक्रियालाई चाहिँ अब सरलीकृत गर्नुपर्छ है। मैले अघि भने अदालतका निश्चित प्रक्रिया हुन्छन्, तर त्यो प्रक्रिया झन्झटिलो बनाउनु हुँदैन, त्यसलाई सरलीकृत गर्नु पर्यो। र अर्को कुरा अनुमानयोग्य हुनु पर्यो। म यो मान्छेलाई मैले मुद्दा हालेँ भने मसँग यो प्रमाण छ, यो प्रमाणको आधारमा मैले जित्छु र यति समयभित्र मेरो मुद्दा चाहिँ निप्टारा हुन्छ, टुङ्गिन्छ, म न्याय पाउँछु। त्यो प्रक्रियालाई सरलीकृत गरेर अनि न्यायलाई के त भन्दा अनुमान योग्य बनाउनु पर्छ।
पीडित पक्षलाई त्यो प्रत्याभूत हुनु पर्यो, विश्वास हुनु पर्यो होइन।
हजुर, प्रत्याभूत हुनु पर्यो, विश्वास हुनु पर्यो है।
पक्कै मलाई अन्याय भएको छ, न्यायालयले न्याय दिन्छ र न्याय चाहिँ म यो समयभित्र पाउँछु।
अन्याय भएको छ, मलाई न्याय दिन्छ, न्याय पनि यो समयभित्र पाउँछु र यति प्रमाण लिएर गएँ भने मैले न्याय पाउँछु, म गएर मात्रै चाहिँ पाउँदिनँ, यति प्रमाण छ भने मैले पाउँछु भन्ने कुरा अनुभूति गराउनु पर्यो, अनुमान योग्य गराउनु पर्यो, पहिलो कुरा।
पाउँछु। अनुमान योग्य हुनु। हजुर हजुर।
दोस्रो कुरा के त भन्दाखेरि न्याय झन्झटिलो खर्चिलो भन्ने पनि एउटा आलोचना हुने गरेको छ, त्यो केही मात्रामा हो पनि होइन। तर खर्चिलो कसरी हुँदो रहेछ भन्दाखेरि ढिलो भयो भने खर्चिलो हुँदो रहेछ। एउटा मुद्दा 6 महिनामा सकिनु र एउटा मुद्दा 2 वर्षमा सकिनु भनेको त्यो ढिलाइले गर्दा खर्च हुने हो। जस्तो अदालतमा आएर दस्तुर तिर्नुपर्ने केही होइन, होइन, त्यहाँ अदालतमा फी तिर्नुपर्ने पनि केही होइन। तर ढिलो कसरी हुन्छ भन्दाखेरि, खर्चिलो कसरी हुन्छ भन्दा जस्तो मानौ कञ्चनपुरको मान्छे सर्वोच्च अदालतमा मुद्दा लड्नु पर्यो, ऊ के गर्न पर्यो भन्दा यहाँ आउनु पर्यो, होटलमा बस्नु पर्यो, वकिल राख्नु पर्यो, शुल्क तिर्नु पर्यो।
आउनु पर्यो, बस्नु पर्यो, वकिलको शुल्क तिर्नु पर्यो,
आज मुद्दा हुँदैन भनेपछि फेरि एक महिनापछि आउनु पर्यो।
हो,
उसले त्यो उसको बस खर्च, प्लेन खर्च, होटल खर्च सबैलाई के त भन्दा सेवा शुल्कलाई चाहिँ उसले चाहिँ त्यो न्याय खर्चिलो भयो भन्दाखेरि त्यो हिसाबहरू उसले जोडिराखेको हुन्छ।
सेवा शुल्क, पक्कै पनि।
त्यही भएर खर्चिलोलाई घटाउन पनि के भन्दा न्यायलाई चाहिँ एकदमै टाइममा चाहिँ के त भन्दाखेरि त्यो निरूपण हुने व्यवस्था चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। अब अर्को कुराहरू भनेको चाहिँ जस्तो भन्दाखेरि अब न्यायलाई अलिकति विकेन्द्रित गर्नुपर्छ। सबै मुद्दा लड्न सर्वोच्च अदालतै आउनुपर्ने, अब हुम्लामा एउटा टिचरको सरुवा भयो भने पनि अब मुद्दा कहाँ सर्वोच्चमा, त्यस्तो खालको चाहिँ हुनु हुँदैन। अब एउटा देश सङ्घीयतामा गइसकेको अवस्थामा प्रदेशको उच्च अदालत भनेको प्रदेशको सर्वोच्च अदालत हो भन्ने हिसाबबाट न्यायलाई अलिकति विकेन्द्रीकरण पनि गर्नुपर्छ। र अर्को कुरा न्यायालयप्रति जनआस्था बढाउन चाहिँ अब नागरिक समाज, मिडिया सबैले भूमिका पनि खेल्नु पर्यो। अदालतले 99वटा राम्रो काम गर्यो त्यो कसैले देख्दैन, एउटा नराम्रो काम गर्यो भने ल सिद्धियो, बर्बाद भयो भन्यो, समाजमा एउटा निराशाको खेती गर्यो होइन। अनि त्यहाँबाट चाहिँ के त भन्दाखेरि ल अब यो भन्यो अनि त्यसैलाई ट्रोल गर्यो, त्यसैलाई भाइरल गर्यो, यसले गर्दाखेरि पनि अदालतको छवि बिगार्न कतै भूमिका पो खेलेको छ कि भनेर सबै भएर चाहिँ अदालत यो हो। अब त्यहाँ हुने नियुक्ति प्रक्रियालाई पारदर्शी बनाउने कुरा, नियुक्ति प्रक्रियामा एउटा योग्यता प्रणाली होइन, योग्यताको आधारमा हुने कुराहरू ती छँदैछन् होइन। त्यसमा म लामो धेरै टिप्पणी गर्न चाहन्न। नियुक्तिमा सुधार गर्ने सम्भावना धेरै छ, त्यो ठाउँहरू धेरै छ। अब यो कुरामा पनि न्याय परिषद जुन न्यायाधीशको नियुक्ति गर्ने ठाउँ छ उसले हेर्नुपर्छ होइन। ती कुराहरू भयो भने चाहिँ जनआस्था बढ्छ। मेन कुरा के भन्दा न्यायलाई सरल तरिकाबाट छिटो छरितो हुने बित्तिकै धेरै समस्या समाधान हुन्छ।
जस्तो यो न्यायालयकै कुरा गर्दा होइन, यो अन्तिम भरोसाको न्यायको मन्दिर होइन, संवैधानिक अङ्गको हिसाबले पनि सम्पूर्ण राज्य संयन्त्रलाई ड्राइभ गर्ने एउटा अभिभावकीय हिसाबले पनि र कानुनका प्रक्रियागत हिसाबले पनि यो महत्त्वपूर्ण त छ नै।
हजुर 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 ड्राइभ
तर पछिल्लो समयमा जनताले र आम मान्छेले अनुभूत गर्ने गरी नै, आम मान्छेलाई त्यो फिल हुने गरी नै राजनीतिक हस्तक्षेप धेरै देखिन्छ। विशेष गरी न्यायाधीशहरूको नियुक्तिमा देखिन्छ, संवैधानिक अङ्गका प्रमुखहरूमा देखिन्छ। कहीँ कतै त राम्रै योग्य, सुयोग्य, सुपात्रहरू नै जान्छन्, त्यसले एउटा आशाको किरण, त्यसले एउटा भरोसा योग्य वातावरण बन्छ।
हजुर
कहीँ कतै समाजले नपत्याएका, समाजमा एक खालको चरित्रले पुष्टि भइसकेका मान्छेहरू जाँदा कुनै न कुनै किसिमको एउटा अनप्रोफेसनल प्र्याक्टिस भयो भन्ने खालको फिल आउँछ। त्यसले राज्यको प्रणालीप्रति नै आम मान्छेको निराशा हुन्छ। त्यसका प्रभावहरू धेरै छन्।
हजुर
हजारौँ मान्छे विदेशिनेदेखि लिएर नेपालमै केही गर्न सक्ने दक्ष जनशक्ति, जोसँग पैसा पनि छ, जोसँग योग्यता पनि छ, जोसँग सृजनशीलता पनि छ, त्यो जनशक्तिले अर्कोको देशमा श्रम गरिरहेको छ, अर्कोको देशमा सिर्जना गरिरहेको छ।
हजुर।
यो चाहिँ वास्तविकतामा हामीले राजनीतिक प्रभावलाई कम गर्न, अरू अनप्रोफेसनल, अनइथिकल, अनैतिक अभ्यासहरूलाई कम गर्न के गर्यो भने यो कुराको शुद्धिकरण, सुधार र साँच्चीकै न्यायको मन्दिर हुनसक्छ जस्तो लाग्छ हजुरलाई?
वास्तवमा हजुरले भन्नुभयो जस्तो अदालतको मात्र होइन, देशका सबै राज्य संरचनाहरूमा नियुक्ति हुँदाखेरि अब दलीय भागबन्डा भयो होइन, अब नातावाद कृपावाद हाबी भयो भन्ने एउटा समाजको बुझाइ छ र केही अंशमा त्यो यथार्थ पनि हो।
नै भइराखेको छ नि त्यो। हो हो
वास्तवमा यो गम्भीर कुरा हो है। अब राज्यमा एउटा के त भन्दाखेरि योग्यता प्रणालीको कार्यान्वयन भएन भने के हुन्छ भन्दा प्रतिभाहरू पलायन हुन्छन् होइन, अदक्ष मान्छे राज्य चलाउने ठाउँमा पुग्छ र त्यसले के त भन्दा अदक्ष नै नतिजा दिन्छ, त्यसले राम्रो नतिजा दिँदैन।
हजुर।
त्यसकारण म अदालतको मात्र होइन सबै संवैधानिक निकाय अथवा राज्यका हरेक निकायमा के भन्न चाहन्छु भन्दाखेरि नियुक्ति प्रक्रिया चाहिँ एकदमै पारदर्शी हुनु पर्यो, नियुक्ति प्रक्रिया योग्यता प्रणालीमा आधारित हुनु पर्यो होइन। त्यो व्यक्ति त्यो पदमा नियुक्ति किन हुने त, अरूभन्दा उसले फरक किन गर्न सक्छ त भनेर एउटा प्रतिस्पर्धात्मक पद्धतिमा आधारित हुनु पर्यो। जस्तो हजुरले कर्मचारीमा अयोग्य मान्छे गए भनेर कसैले भन्दैन, कर्मचारीमा बरु अनइथिकल मान्छे गए भन्ला, तर योग्यतामा प्रश्न उठ्दैन। किन प्रश्न उठ्दैन भन्दाखेरि त्यहाँ एउटा लोकसेवा आयोगले एउटा योग्यता प्रणालीको परीक्षण गरेर, योग्यताको परीक्षण गरेर मान्छे पुगेको छ।
बढुवा हुने कुरा अनुमान योग्य छ। म पास भएँ भने 5 वर्षमा बढुवा हुन्छु, नत्र चाहिँ 10 वर्षमा बढुवा हुन्छु। भौगोलिक अङ्क यति छ, मेरो पढाइ यति छ, मेरो मास्टर्स छ, त्यो कारणले गर्दा अरूभन्दा म पछाडि हुन्छु, अगाडि हुन्छु। हुने मान्छे पनि चित्त बुझाउँछ, नहुने मान्छे पनि चित्त बुझाउँछ। त्यो के छ भन्दाखेरि अहिले मैले भने जस्तो प्रिडिक्टेबल, अनुमान योग्य। अब समग्र राज्य संरचनामा पनि त्यो लागू गर्नुपर्छ। जस्तो योग्यतामा आधारित होइन, अनि त्यहाँबाट क्षमतामा आधारित, प्रतिस्पर्धात्मक तरिकाबाट पारदर्शी ढङ्गबाट भयो भने अनि के हुन्छ त भन्दाखेरि त्यो व्यक्ति गयो भने, सक्षम व्यक्ति गयो भने प्रणाली सक्षम हुने हो, नत्र हुन सक्दैन। त्यस कारणले हजुरले भन्नुभएको कुरामा म एकदमै सहमत छु। के सहमत छु भन्दाखेरि हाम्रो कतै त्यो नियुक्ति प्रक्रियामा अथवा भनौँ हाम्रो देशमा योग्यता प्रणालीको हार भइराखेको त छैन भन्ने कुरामा चाहिँ म एकदमै छु र यसलाई चाहिँ अब सम्बन्धित तत्त निकाय जसको जिम्मेवारी हो
यसलाई चाहिँ राजनीतिक प्रभावबाट हामीले पूर्ण स्वतन्त्र र मुक्त पार्नुपर्छ, होइन?
पार्नुपर्छ, त्यसमा त दुई मत नै छैन है।
कहिलेकाहीँ के भने पोलिटिकल क्याडरहरू राजनीतिक सिद्धान्त र विचारबाट प्रेरित र त्यसैलाई आफ्नो धर्म र मर्म ठान्ने मान्छेहरूले यस्ता संवैधानिक र महत्त्वपूर्ण जिम्मेवारीमा जाँदा उनीहरूले आफ्नो वर्म र त्यो पेसाको आचरण र त्यसको मूल्यलाई बिर्सेर, होइन, आफ्नो एउटा निश्चित वर्ग र व्यक्तिप्रति जिम्मेवार बनिदिँदा आम नेपालीले त्यसबाट दुःख पाउँछन् र त्यो एउटा दृष्टान्त पनि बन्छ र त्यसले धेरै नकारात्मक मनोविज्ञान विकास गर्छ, होइन?
हजुर हजुर, होइन, दुःख पाउँछन् होइन, अब होइन धेरै नकारात्मक असर गर्छ। अब कस्तो हुन्छ भन्दा सबभन्दा खतरनाक कुरा चाहिँ के रहेछ भन्दा जब नागरिकको राज्यप्रतिको भरोसा टुट्छ नि, सबभन्दा एकदमै डरलाग्दो कुरा चाहिँ एउटा समाजको लागि त्यो हो कि जस्तो राज्यमा बस्ने मान्छे नै उसलाई मन नपर्ने, ऊप्रति अविश्वास पैदा हुने, राज्यका निकायले गरेको कामप्रति नै अविश्वास हुने भयो भने समाज के हुँदो रहेछ भन्दा अराजकतातर्फ जाँदो रहेछ।
पक्का पक्का।
अब हामी भुक्तभोगी छौँ यो कुराको होइन। त्यो हुँदाखेरि एकदमै कस्तो भन्दाखेरि राज्यको निकाय भनेको, राज्यका ओहदा भनेको के भन्दा कसैको पनि त्यो पारिवारिक त्यो पेवा दाइजो होइन, त्यहाँ क्षमताको आधारमा, त्यहाँ योग्यताको आधारमा मान्छे पुग्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि राजनीतिक नेतृत्व चाहिँ यो कुरामा एकदमै ध्यान दिनुपर्छ। अब हामीले पछिल्लो देशको विकसित घटनाक्रम हेऱ्यौँ भने पनि नागरिकमा निराशा उत्पन्न हुने एउटा मुख्य कारण भनेको चाहिँ त्यो हो कि कोही कुनै पार्टीकै भएको कारणले, कोही कुनै परिवारमा जन्मिएकै कारणले उसले अवसर पाउने, अनि मैले अवसर नपाउने भनेपछि के हुन्छ त भन्दा राज्यप्रति नागरिकको एउटा भरोसा टुट्छ र त्यसले समाजलाई अराजकतातर्फ, बर्बादीतर्फ लैजान्छ। त्यस कारणले गर्दाखेरि राज्यका निकायहरूमा हुने हरेक नियुक्तिहरू चाहिँ के त भन्दाखेरि दलीय भागबण्डाको आधारमा होइन, कुनै किसिमको नेपोटिजम होइन, त्यो आधारमा होइन कि क्षमता योग्यताको आधारमा पारदर्शी तरिकाबाट हुनुपर्छ। होइन भने फेरि कस्तो भन्दा यस्तै हाम्रो देशमा भइराखेका यस्ता आन्दोलनहरू, विस्फोटहरू चाहिँ त्यो दोहोरिरहने खतरा हुन्छ।
यसै सन्दर्भमा सर, जस्तो हामीले यो कुराहरू त विभिन्न सन्दर्भमा आयो, सरबाट पनि विचार आयो, जस्तो सामान्यतया हामी लोकतान्त्रिक मुलुकमा छौँ, होइन?
हजुर हजुर
हाम्रो संविधानको प्रकथनले जसरी नेपालको संविधानलाई व्याख्या गरिएको छ, यसको पृष्ठभूमिमा जुन कुरा लेखिएको छ अत्यन्त सुन्दर कुराहरू लेखेका छन्, त्यसमा हामी नजाउँ, होइन?
हजुर
र सम्भवतः नेपालको संविधानभित्र केही संवैधानिक कुराहरू समय सापेक्ष परिवर्तन योग्य पनि होलान्, आइ पनि राखेका छन्, होइन? तर जो विधिको शासन, रुल अफ लको कुरा छ, होइन, जो चाहिँ लोकतन्त्र र संविधानका अनुनियाश्रित एउटा सम्बन्धका कुराहरू छन्, होइन, सह अस्तित्वका कुराहरू छन्, यसलाई स्थापित गर्ने कुरामा राज्य धेरै ठाउँमा चुकेको छ र त्यो चुकेको कारणले गर्दा हामीले गत भदौ 23 र 24मा जेनजी आन्दोलन पनि आफ्नै आँखा अगाडि देख्यौँ र त्यहाँ सयौँको ज्यान गयो र हजारौँ अङ्गभङ्ग भएर एउटा पीडादायी जीवन बाँचिरहेका छन्।
हजुर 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 हजुर
त्यसपछिको समाजको मनोविज्ञान एउटा फरक ढङ्गले गइरहेछ। हामी चुनावको सङ्घारमा छौँ अहिले, होइन?
हजुर हजुर
आशा गरौँ यो निर्वाचनपछि देशले एउटा राम्रो लय लिएला।
हजुर।
यो विधिको शासन भनेको के हो, होइन? विधिको शासन 100% लागू हुन हामी कहाँनिर चुकिराखेका छौँ र अब के गर्नुपर्छ?
वास्तवमा विधिको शासन भनेको चाहिँ राज्यका सबै निकायहरू एउटा कानुनद्वारा शासित हुने होइन, कानुनद्वारा शासित हुने कस्तो भन्दाखेरि equality before law and equal protection of law, कानुनको अगाडि समान र कानुनको समान संरक्षण त्यो प्राप्त हुने होइन।
समान संरक्षण, हजुर।
यस्तो शासन व्यवस्था कि जहाँ राज्यलाई पनि क्वेसन उठाउन पाइयोस्, राज्य पनि विधिद्वारा निर्देशित होस्, सबै जिम्मेवार हुनु पर्यो र गल्ती गर्ने मान्छे कानुनी दायरामा कानुनी दण्ड उसले जोसुकै होस्, त्यो राज्यमा बस्ने देश चलाउने प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर एउटा सामान्य एउटा सर्वसाधारण भुइँ मान्छेसम्मलाई समान कानुन लागू होस् अनि पीडितले न्याय पाउने, दोषी दण्डित हुने हो।
सबै जिम्मेवार बनुन्, जोसुकै होस्,
यसको एकदमै सारमा भन्दाखेरि कानुनको शासन भनेको त्यो हो। अब नेपालमा कानुनको शासन कमजोर छ भन्ने कुरा वास्तवमा यो यथार्थ हो, यसमा यो ढाकछोप गर्नुपर्ने कुरा केही छैन होइन, हामीले देखेको भएको। अब किन कमजोर भयो भनेर भन्दाखेरि राज्यका निकायहरू कमजोर भए है, राज्यका निकायहरू कमजोर भए। अहिले मैले भने जस्तो नागरिकलाई राज्यप्रति भरोसा डगमगायो होइन। अनि राज्यका निकाय कमजोर भएपछि के हुन्छ त भन्दाखेरि राज्यले कानुन कार्यान्वयन गराउने काम त राज्यको हो, त्यो कुरामै राज्य कमजोर भयो। अर्को कुरा नेपालमा के भयो भन्दाखेरि कानुनको समान प्रयोग पनि भएको छ कि छैन, यो वास्तवमा एउटा शोचनीय विषय छ होइन। अब जस्तो मानौँ अब कुनै प्रयोग, हजुर हजुर,
कानुनको समान प्रयोग नहुनुमा मुख्य कारक तत्त्व चाहिँ के हुनसक्छ?
अब यसमा धेरै कारणहरू छन् होइन। अब राजनीति भनेर सबै कुरा राजनीतिलाई दोष दिन पनि अब नदिउँ, तर पनि राजनीतिको धेरै भूमिका चाहिँ हुन्छ पक्कै पनि होइन।
के राजनीति मात्रै हो?
अब देशका नीतिहरूमध्येको मूल नीति राजनीति हो, राजनीतिक नेतृत्वले देश चलाउने भएको।
जस्तो शक्ति पृथकीकरण, सेपरेसन अफ पावरमा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका, होइन?
हजुर हजुर हजुर, व्यवस्थापिका, हजुर
यहाँनिर न्यायपालिकाले बेला बेलामा आफ्नो भूमिका देखाइराखेको पनि छ, तर पनि कार्यपालिकाबाट, व्यवस्थापिकाबाट कहिलेकाहीँ न्यायपालिकालाई पनि आक्षेप लगाउने, होइन, प्रधान न्यायाधीशहरूमाथि आरोप लगाउने, होइन, विभिन्न चाहिँ नि त्यस्ता दृष्टान्तहरू छन्, अभियोग लगाएका दृष्टान्तहरू छन्।
हजुर हजुर हजुर
आफ्नै सरकारले नियुक्त गरेको, आफैले नियुक्त गरेको, संसदबाट पारित गरेर नियुक्त गरेको, होइन, संवैधानिक प्रक्रिया पुरा गरेर गरेको व्यक्तिलाई त्यही संसदले महाअभियोग लगाउनु पर्ने परिस्थिति छ। र राजनीतिक चाहिँ नि अभ्यासमा के देखिएको छ भने आफ्नो अनुकूलतामा निर्णय आएन, आफ्नो अनुकूलतामा, होइन, संवैधानिक निकायबाट, होइन, एक खालको घोषणा त्यो किसिमको परिणाम आएन भने अनि चाहिँ नि संवैधानिक निकायमाथि आक्षेपै लगाउने, प्रधान न्यायाधीशलाई अभियोगै लाउने परिस्थितिहरू छ, होइन।
हजुर, हो। होइन, यी कुराहरूले गर्दा होइन, यी कुराहरूले के छ भन्दाखेरि यी कुराहरूले निश्चित रूपमा कानुनको शासनलाई
यसमा के संवैधानिक निकाय चुकेको हो कि राजनीतिक चाहिँ नि भ्रष्टीकरण अथवा राजनीतिको एउटा नैतिकता च्युत भएको जस्तो लाग्छ?
होइन, म यस्तो छ, यसको ठ्याक्कै यही कारण भनेर भन्न सकिने अवस्था छैन होइन।
हजुर
कानुनको शासन, विधिको शासन कमजोर हुनुमा राज्यका संयन्त्रहरू कमजोर। अब त्यो भनेको फेरि कस्तो भने कानुनको शासन भन्ने बित्तिकै अदालत मात्र होइन, प्रहरी प्रशासनदेखि लिएर होइन, अब कर्मचारी तन्त्र। अब जस्तो मानौँ कानुनको शासन नहुनु भनेको जस्तो मानौँ म नागरिकता लिन गएँ, मेरो काम एक घन्टामा हुन्छ, अब सर जानुभयो, सरलाई 3 दिन लाग्छ भने पनि त्यो कानुनको समान संरक्षण भएन।
हजुर, समान प्रयोग भएन, भएन, हो नि, हो।
त्यही भएर मैले अब एकैचोटि एउटा संस्थालाई, एउटा निकायलाई दोष दिन भन्दा पनि हाम्रो समग्र व्यवस्थामा हाम्रो संस्कारदेखि लिएर हाम्रो एउटा सामाजिक पद्धतिदेखि लिएर ती कुराहरू दोषी छन् जस्तो लाग्छ। र कानुनको शासनलाई एउटा कस्तो भन्दाखेरि बलियो बनाउनको लागि चाहिँ राज्य चाहिँ बलियो हुनुपर्छ। र राज्य कहिले बलियो हुन्छ भन्दाखेरि जब राज्यप्रति नागरिकको विश्वास बढ्छ तब राज्य बलियो हुन्छ। राज्य प्रहरीले, सेनाले राज्य बलियो हुँदैन है। जस्तो अदालत कहिले बलियो हुन्छ भन्दाखेरि जब जनआस्था हुन्छ, अदालतले न्याय दिन्छ भने जब जनतामा विश्वास हुन्छ अनि अदालत बलियो हुने हो होइन। अदालतको शक्ति भनेको जनआस्था हो होइन। मैले भने राज्य पनि बलियो कहिले हुन्छ, जनताले के गर्नु, अनुभूत गर्नु पर्यो कि यो मेरो सरकार हो, यो मेरो राज्य हो, यो सरकारले मलाई र अर्को फलानु मान्छेलाई समान ट्रिट गर्छ भन्ने त्यो अवस्थाको सिर्जना गर्नु पर्यो। अब त्यो अवस्थाको सिर्जना कसरी हुन्छ त भन्दाखेरि जब देशमा राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा राज्यका निकायले काम गर्दैनन्, जब देशमा हुने नियुक्ति प्रणाली योग्यतामा आधारित हुन्छ, कुनै भनौँ न यो भागबन्डाको आधारमा हुँदैन, जब राज्यले सबैलाई समान ट्रिट गर्छ, जब राज्यका निकायमा एउटा दक्ष अनुभवी मान्छे पुग्छन् होइन, योग्य मान्छे पुग्छन्, त्यो बेलामा अनि के हुन्छ त भन्दा राज्यप्रति जनताको आस्था बढ्छ र राज्य बलियो भयो भने मात्रै विधिको शासन, कानुनको शासन लागू हुन्छ। म फेरि पनि दोहोऱ्याएर भन्छु, राज्य बलियो हुनु भनेको मतलब प्रहरी छन्, सेना छन् होइन, अब ऊ सुरक्षा निकाय छ भनेर मात्र होइन कि राज्यप्रति जनताको विश्वास बढ्नु पर्यो। नेपालको अहिलेको समस्या के हो भन्दा राज्यप्रति जनताको विश्वास एकदमै के त भन्दा घट्यो है, एकदमै क्षयीकृत भयो।
घटिरहेको छ, भएको छ।
जस्तो मानौँ म कुनै एउटा सरकारी कार्यालयमा छु, कुनै एउटा सेवाग्राही आउनुभयो, मैले उहाँलाई कारण दिएर तपाईँको यो काम हुन सक्दैन भन्यो भने पनि उहाँले मलाई विश्वास गर्नुहुन्न, अविश्वास गर्ने, यसले किन भन्यो, यसले हुने त्यस्तो हुने गरिदिनु भएन, यसले केही खोज्यो कि, यसले केही फेभर खोज्यो कि, मेरो पहुँच पुगेन कि, प्रभाव पुगेन कि, अब नेताबाट भन्न लगाउँछ अथवा
अविश्वास गर्नु हुने काम थियो, उहाँले गरिदिनु भएन, मेरो पहुँच पुगेन कि, मेरो प्रभाव पुगेन कि, अनि उसले के गर्छ, नेताबाट भन्न लगाउँछ, अरू प्रभावशाली मान्छेको प्रयोग गर्छ अथवा केही प्रलोभन दिने प्रयास गर्छ।
होइन, अथवा प्रलोभन दिने प्रयास गर्छ, अथवा तपाईँको काम हुँदैन, यो कारणले हुँदैन भन्यो भने पनि उसले विश्वास गर्दैन।
हो, यो परिस्थितिबाट हामी कसरी मुक्त हुने?
होइन, यो परिस्थितिबाट मुक्त हुनको लागि चाहिँ मैले भने राज्यमा योग्यता प्रणाली लागू हुनु पर्यो। अनि अर्को कुरा कस्तो हुनु पर्यो भन्दाखेरि योग्यता प्रणाली भनेको एउटा क्षमताको कुरा, एउटा नैतिकता आचरणको कुरा पनि हो है। जस्तो मानौँ राज्यको निकायमा बसेको मान्छेहरूलाई एउटा भुइँ मान्छेले के त भन्दाखेरि उसले तपाईँको एउटा रोल मोडल ठानेको हुन्छ होइन, देश आशा गरेको हुन्छ देशको हो।
आशा गरेको हुन्छ, भरोसा गरेको हुन्छ।
मन्त्री प्रधानमन्त्री भनेको त अथवा एउटा सचिव भनेको अथवा एउटा सिडिओ भनेको अथवा एउटा भनौँ न्यायाधीश सरकारी वकिल भनेको के भन्दा एउटा भुइँ मान्छेको लागि त्यो रोल मोडल हो कि। अब उनीहरूका गतिविधिहरू पनि के हुनु पर्यो भन्दा मर्यादित हुनु पर्यो, नैतिक हुनु पर्यो, एउटा क्षमता पनि हुनु पर्यो होइन। यो कुराहरू भयो। अनि राज्यले कस्तो भन्दाखेरि जनताका लागि काम गर्ने। जस्तो म एउटा उदाहरण दिन्छु, कानुन मैले अघि भने ignorance of law is no excuse, कानुन जानेको थिइनँ भनेर कहिले क्षमा पाउँदैन। तर कानुन बनाउने कुरामा मान्छेलाई कति जानकारी छ त? राम्रा कानुन पनि बनायो होला नि त संसदले होइन, राम्रा फैसला पनि गर्छ, मान्छेलाई जानकारी छैन। कानुन बनाउने कुरामा के त भन्दाखेरि जनताको सहभागिता हुनु पर्यो, जनताका चाहना के हुन्, इच्छा के हुन् होइन। अब के त भन्दाखेरि त्यो अनुसारका कानुनहरू पनि बन्नु पर्यो। कानुनको शासन भनेपछि कानुन छ यो मान्नुपर्छ भनेर पनि हुँदो रहेछ। के त भन्दाखेरि त्यो कानुन के हुनु पर्यो भन्दा विवेकशील हुनु पर्यो, कानुन एउटा कस्तो भन्दा तार्किक हुनु पर्यो, अनि कानुन के त भन्दाखेरि जनताको पार्टिसिपेसनमा बनेको हुनु पर्यो है। त्यो हो भने फेरि मान्छेले कानुन अटोमेटिकली मान्छ है। जस्तो कस्तो भन्दाखेरि तपाईँको कानुन बनाएको छु माने मान नमाने नमान भन्दाखेरि के हुँदो रहेछ भन्दा समाजमा विस्फोट हुँदो रहेछ होइन। जनताको भावनालाई कदर गर्ने कानुन बन्नु पर्यो, त्यो अनुसारका प्रणाली बन्नु पर्यो, त्यो अनुसारका राज्यका निकाय बन्नु पर्यो, ती निकायमा योग्यता क्षमताको आधारमा मान्छे पुग्नु पर्यो होइन। यी कुराहरू भयो भने चाहिँ अनि के हुन्छ भन्दाखेरि कानुनको शासन इस्ट्याब्लिस गर्न सकिन्छ। होइन भने चाहिँ के भन्दा कानुन त कति छ कति छ नेपालमा है। नेपालको इतिहास हेर्नुहुन्छ भने हजुरको 70 वर्षमा हामीले 7वटा संविधान फेरिसक्यौँ।
70 वर्षमा 7 संविधान होइन?
हजुर, हजुरको इन्डिया स्वतन्त्र भएको र नेपालबाट राणा शासन गएर नेपालमा प्रजातन्त्र आएको करिब करिब उही उही समय हो। इन्डिया एउटा संविधानले चलेको छ, नेपालमा एउटै संविधान छ।
त्यही बेलादेखिको संविधान
अमेरिकामा 250 वर्ष भइसक्यो एउटा संविधानले चलेको छ।
एउटा संविधान चलेको छ।
हाम्रोमा हरेक 10 वर्षमा एउटा संविधान हामीले बनाएको छौँ।
त्यसको अर्थ हामीले चाहिँ दीर्घकालीन दृष्टिकोण राख्न सकेनौँ या हाम्रो संविधानको चाहिँ नि प्रस्तावनामा अथवा संवैधानिक विधि प्रक्रियामा हामीले विवेक पुर्याउन सकेनौँ।
हजुर, होइन यस्तो छ एउटा,
जस्तो अमेरिका जस्तो देशमा 250 वर्षको संविधान हुनसक्छ होइन, भारत जस्तो देशमा त्यति धेरै ठुलो पपुलेसन विविधता भएको देशमा होइन एउटा होइन हो त्यस्तो हुनसक्छ।
हजुर हजुर हजुर, आफैमा एउटा महादेश हो भारत भने त, महादेश जस्तो छ त्यति।
र हाम्रो जस्तो देशमा यो कुराको किन यति धेरै जटिलता अथवा कठिनाई,
यो एउटा कुरा वास्तवमा संविधान चाहिँ हाम्रोमा किन फेरियो भन्दाखेरि पहिलो कुरा संविधान बनाउने बेलामै हाम्रो जुन हिसाबबाट जनसहभागिता हुनुपर्थ्यो त्यो स्वामित्व ग्रहण गरेनन् जस्तो मलाई एउटा त्यो कारण हो।
जनताले स्वामित्व ग्रहण गर्ने त्यो वातावरण हामीले बनाउन सकेनौँ।
त्यो वातावरण बनाउन सकेनौँ होइन, भन्ने नै भएन मान्छेलाई, मेरा लागि भन्ने नै भएन, मेरा सुरक्षाको लागि, मेरो देश चलाउनको लागि, मेरो राज्य सञ्चालन गर्नको लागि मलाई अधिकार दिने चिज हो त्यो हो भन्ने, हजुर त्यो भन्ने नै भएन।
मेरो संविधान मेरा लागि, मेरो सुरक्षाका लागि, मेरो जीवित भगवान होइन, मेरो हो नि।
अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि हाम्रोमा चाहिँ संविधानमा जनताका भावनाहरूलाई समेट्दै त्यसलाई संशोधन गर्दै लग्यो भने चाहिँ संविधानले दीर्घ जीवन प्राप्त गर्ने रहेछ होइन। जस्तो जनताका एजेन्डा यो छन् भनेपछि संविधानमा त्यो अनुसार संशोधन गर्दै लग्ने।
हजुर
जति पनि संवैधानिक इतिहास लामो भएका देशहरू छन् तिनले के गरे भन्दा जनताको चाहना बमोजिम संविधानलाई संशोधन गर्दै गर्दै गए, अदालतले पनि त्यही अनुसार व्याख्या गर्दै गयो। हामीहरूकोमा के भन्दा संविधान एकदम रिजिड खालको, अनि त्यो जनताका भावनालाई समेटिएर जस्तो सुरुमा बनाउँदाखेरि नसमेटिन सक्छ,
हजुर, अलि अब्स्ट्र्याक्ट भयो हाम्रो संविधान।
त्यो पनि एउटा।
जस्तो 2047 को अन्तरिम संविधानलाई संसारकै उत्कृष्ट संविधान भनिन्थ्यो। कृष्णप्रसाद भट्टराई एउटा त्यागी सन्यासी एक खालको भनौँ न एउटा छुट्टै किसिमको आध्यात्मिक चेतनाबाट प्रेरित प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँले भनेकै समयमा संविधान गर्नुभयो, उहाँको ठुलो इच्छा शक्ति थियो होइन, र त्यसलाई चाहिँ संसारकै उत्कृष्ट मध्येको एउटा संविधान भनिन्थ्यो। तर त्यो संविधानले काम गरेन। हजुरले भने जस्तै बेला बेलामा आन्दोलनहरू भए, परिवर्तनहरू भए होइन, नयाँ संविधानहरू आए।
नयाँ संविधान अब यो त्यही हो संविधान।
जस्तो अहिले पनि संवैधानिक कुराहरूमा कार्यकारीका कुरा छन्, अरू कुराहरू छन्, विभिन्न कुराहरू आइरहेछन् होइन। हिजो जेनजी आन्दोलनकै क्रममा पनि संवैधानिक चाहिँ नि परिवर्तनकै कुराहरू आएका थिए। यद्यपि अहिलेकै वर्तमान संविधानभित्रै निर्वाचन भइरहेछ।
हजुर, भइराखेको छ।
अहिले राजनीतिक चाहिँ नि हरेकका प्रतिज्ञा पत्र भनेका छन्, कसैले करार पत्र भनेका छन्, कसैले घोषणा पत्र भनेका छन्, त्योभित्र पनि संविधान परिवर्तनका कुराहरू आएका छन् होइन।
अब जस्तो संविधानलाई चाहिँ अब म जस्तो यो एजेन्डा ठिक बेठिक भनेर चाहिँ मैले भन्दिनँ, तर के भन्दा जनताको चाहना अनुसार संविधान चाहिँ संशोधित हुनुपर्छ।
पर्छ जनताको चाहना र आवश्यकता अनुसार होइन, आवश्यकता पक्का।
होइन भने के चाहना र समाजको आवश्यकता अनुसार। संविधान भन्ने कुरा कस्तो रहेछ भन्दाखेरि 50 वर्ष अगाडि कुनै संविधान बन्यो भने त्यो 50 वर्ष अगाडिको सोचले बनेको संविधान हुन्छ होइन। त्यो बेलाको मान्छेले जे देख्यो उसले त्यही अनुसार संविधान बनायो। पछि राजनीतिक घटनाक्रम अर्कै हुन्छ, समाजको परिस्थिति अर्कै हुन्छ, सामाजिक यथार्थ अर्कै हुन्छ होइन, जनताका चेतना स्तरहरू बढ्छन्, समाजले अर्कै कुराको आवश्यकता बोध गर्छ।
हजुर।
त्यो बेलामा आवश्यकता अनुसार चाहिँ संविधान संशोधन भयो भने दीर्घ जीवन प्राप्त गर्छ यसले। होइन भने चाहिँ के भन्दा असन्तुष्टि बढ्दै गयो भने पनि हुन्छ। अनि अर्को कुरा चाहिँ फेरि के भन्दा संविधान बरु औसत नै छ, तर त्यसले डेलिभरी राम्रो दियो भने संविधानले पनि त्यसले दीर्घ जीवन प्राप्त गर्छ। संविधान उत्कृष्ट छ, राज्यको निकाय काम गरेका छैनन् होइन, डेलिभरी दिन सकेका छैन, जनताको अवस्था परिवर्तन भएन भने चाहिँ फेरि त्यो संविधानप्रति मान्छेको वितृष्णा बढ्छ। अनि त्यही परिवर्तन त्यो परिवर्तन गर्ने, नयाँ फेरौँ भन्ने होइन। अनि फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि अलिकति यो एउटा समाजमा एउटा तह तब्का चाहिँ सधैँ असन्तुष्ट भइराखे जस्तो, अनि त्यहीँ फेरि राजनीतिक अब शक्ति सन्तुलनले गर्दा फेर्ने, त्यो कारणले गर्दाखेरि नेपालमा बढी फेरिएको हो है संविधान। र यो चाहिँ एउटा कस्तो भन्दाखेरि यो चाहिँ उदाहरण नै हो। यो कस्तो भन्दाखेरि विदेशीको अगाडि हामीले 70 वर्षमा 7वटा संविधान फेऱ्यो भन्दा मान्छे अलिकति संविधान बुझेको मान्छे चाहिँ हाँस्छ कि, त्यस्तो खालको अवस्था चाहिँ हाम्रो छ।
है,
यसले के अस्थिरताको पनि एउटा उदाहरण।
राजनीतिक अस्थिरताको एउटा उदाहरण पराकाष्ठ।
अब जस्तो म त कस्तो भन्दाखेरि हजुरको कलेज पढ्दा एउटा संविधान थियो, कलेजबाट पास हुँदा एउटा संविधान भयो, अहिले जागिर खाँदा अर्को संविधान छ कि।
अर्को संविधान छैन।
अब कति अब
अब रिटायरमेन्टसम्म कति आउने हो होइन।
नहोस् है अब यही संविधानमा। अब किन भन्दाखेरि धेरै समय देशको संविधान बनाउने, प्रणाली यस्तो बनाउने, व्यवस्था यो बनाउने भनेर लड्दा लड्दै हाम्रो धेरै समय खेर गइसक्यो।
जस्तो यो सन्दर्भमा छ नि सर, हजुरले भने जस्तै अब नहोस् पक्कै पनि होइन।
हजुर
यो नेपालको कन्टेस्टमा निजी क्षेत्र अथवा विकास निर्माणका प्रक्रियाहरू अथवा ठेक्का प्रणाली अथवा सार्वजनिक खरिद प्रणाली समग्रमा भन्नुपर्दाखेरि विकासको कुरामा नेपालको कानुन झन्झटिलो होइन, निजी क्षेत्रको विकासमा अथवा निजी क्षेत्रको लगानी मैत्रीका विषयमा पनि अलि झन्झटिलो होइन, र नेपालका कानुनी प्रक्रियाहरूको यो झन्झटिलो चाहिँ नि एउटा कारणले गर्दाखेरि पनि निजी क्षेत्रलाई पनि सङ्कुचनमा, देशको विकास निर्माणलाई पनि सङ्कुचनमा र आम जनताले न्यायको प्रतिभूति गर्ने, प्रत्याभूत गर्ने र समान रूपले न्याय पाउने प्रक्रिया पनि अनि तपाईँको चाहिँ नि ढिला सुस्ती अथवा त्यो प्रक्रियामा पनि समस्या।
हजुर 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 हजुर
यो तिनटै पक्ष के आम मान्छेले न्यायको सहजता, निजी क्षेत्रको विस्तार र विकास र उत्साह होइन, र राज्यकै विकास निर्माणका प्रक्रियागत कुराहरूमा पनि एक खालको सुस्तता, दुरुस्तता र समयमै सम्पन्न हुने यो कुराहरू गर्न चाहिँ हामी किन चुकिराखेका छौँ
हजुर। वास्तवमा यो राज्यका निकायहरूले काम नगरेर हो।
होइन?
जस्तो हजुरको एउटा उदाहरण निजी क्षेत्रको
त्यो भनेको जस्तो ढिला सुस्ती हुनुपर्ने होइन नि, होइन?
होइन, जस्तो हजुरको एउटा सामान्य उदाहरण निजामती ऐन नै हेरौँ न। हजुरको 10 वर्ष भयो होइन संविधान जारी भएको 72 सालमा, अहिले 82 साल सकिन लागिसक्यो।
हजुर हजुर। अँ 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 अँ
एउटा निजामती सेवा ऐन, एउटा सङ्घीय निजामती सेवा ऐन ल्याउन सकिएन।
सकेन।
त्यो के भन्दा राज्यका निकायहरूको कमजोरी हो। जस्तो हो चलखेल, स्वार्थ समूहका चलखेल हुन्,
त्योभित्र स्वार्थ समूहको कुरा छ होइन, त्योभित्र वर्गको सङ्घर्ष छ, त्योभित्र फरक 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 खालका मान्छेका इन्ट्रेस्टहरू छन्।
हजुर वर्गको सङ्घर्ष छ। अनि त्यो कुरा, त्यो विषयवस्तुलाई गम्भीरताको साथ नलिने पनि होला। जस्तो हजुरको 70 सालमा दोस्रो संविधान सभाको चुनाव भयो, 72 सालमा संविधान बन्यो।
हजुर हजुर हजुर।
दोस्रो संविधान सभाको चुनाव भएको 2 वर्षमा संविधान बन्यो, तर 10 वर्षमा एउटा निजामती सेवा ऐन, प्रहरी ऐन आउन सक्यो।
हो, संविधान परिवर्तन हुन सक्ने एउटा ऐन किन नबन्न सक्ने होइन?
अब ऐन किन नसक्ने, यो के हो त भन्दाखेरि त्यो कुरालाई गम्भीरताको साथ नलिने है, त्यो त एउटा गम्भीर कुरा हो नि वास्तवमा है। अनि अब हजुरको निजी क्षेत्र
यो ऐन नबन्ने कुरामा राजनीतिक प्रभाव हो या चाहिँ आन्तरिक सार्वजनिक प्रशासनभित्रकै विभिन्न सेवा समूहको खिचातानी हो?
होइन, यस्तो यस्तो हजुर, यो अब यो कस्तो भन्दाखेरि यसको जिम्मा चाहिँ तत्कालको अब संसदले लिनुपर्छ।
है।
जसको अब खेल्न त खोज्छ नि त मान्छेले होइन, तर जसको जिम्मेवारी हो ऊ संसदले बनाउन नसकेको नै हो जस्तो लाग्छ कि मलाई। हो नै, अब उसको जिम्मेवारी बनेन भनेपछि त संसदको। अब निजी क्षेत्रमा जस्तो हजुरको एउटा लगानी गर्दाखेरि हाम्रा कानुनहरू लगानी मैत्री छैनन्। एउटा मानव विदेश गएको एउटा एनआरएन नेपाली उत्साही भएर, मेरा कति साथीभाइहरू विदेशमा छन्, उत्साही भएर नेपालमा लगानी गर्नु पर्यो, दुई चार पैसा यहाँ कमाइयो, ज्ञान पनि आर्जन गरियो, अब नेपालमा त्यसलाई सदुपयोग गरौँ भन्दाखेरि हाम्रा कानुनहरू झन्झटिला छन्। अब एउटा सरकारी अफिसमा गयो भने उसले त्यहाँ अनेक खालका तनाव होइन, बाधा व्यवधान भोग्नुपर्छ। यो सबै के त भन्दाखेरि चाहिँ म दोहोऱ्याएर भन्दाखेरि राज्यका निकायहरूले राम्रो तरिकाबाट काम नगरे हो। जस्तो निजी क्षेत्रलाई आकर्षित गर्ने भनेपछि त त्यो अनुसारको कानुन बनाउनु पर्यो नि होइन, त्यो अनुसारको कानुन बनाउनु पर्यो, त्यो अनुसार राज्यका प्राथमिकताहरू निर्धारण गर्नु पर्यो, त्यो अनुसारका मेन पावर भनौँ न जनशक्ति कर्मचारी बनाउनु पर्यो।
हो, पक्का।
त्यो नहुँदाखेरि चाहिँ यो हो। म फेरि पनि के त भन्दा राज्यका निकायहरूले आफ्नो जिम्मेवारी पुरा गरिदिने, कानुन बनाउने जिम्मा पाएको निकायले कानुन राम्रो बनाइदिने, न्याय दिने जिम्मा पाएकोले न्याय राम्रोसँग बनाइदिने निरूपण गर्ने, कानुन कार्यान्वयन गर्ने जिम्मा पाएकोले कानुन कार्यान्वयन राम्रोसँग गर्ने हो भने पनि समस्या त समाधान भइहाल्यो नि। तर कस्तो भन्दाखेरि अब कानुन नबनाइदिने, मुद्दा लिएर जाँदा त्यहाँ ढिलो गरिदिने, कानुन कार्यान्वयन गर्दा विभेद गरिदिने, आफ्नो मान्छेलाई कानुन नलाग्ने अर्कालाई लाग्ने, यो हुँदाखेरि चाहिँ सबै जड त्यहाँबाट आएको। त्यस कारणले हजुरले भन्नुभयो जस्तो निजी क्षेत्रमा लगानी गर्न, विदेशी हाम्रा यहाँ लगानी आकर्षित गर्नको लागि यो मिटिङ भेला गरेर मात्र हुँदैन कि कानुन त्यो अनुसार लगानी सम्मेलन गरेर आउनुहोस् लगानी गर्नुहोस् भनेर हुँदैन है।
लगानी सम्मेलनले
एउटा हामीले उदाहरण कस्तो भन्दाखेरि मलाई अब ठ्याक्क म अब यो क्षेत्रको जानकार मान्छे होइन, तर पनि म एउटा आम नागरिकको हिसाबबाट मेरो एउटा कमन सेन्सले म के भन्छु भन्दाखेरि एउटा जस्तो हजुरको एउटा मानौँ एउटा विकसित देशमा लगानी गर्न पैसा लिएर जानुहोस्, मानौँ तपाईँ दुबई पैसा लिएर जानु भने हजुरलाई गोल्डन भिजा दिन्छ होइन, त्यहाँ अब प्रमुख केन्द्र बनिरहेको छ।
संसारकै एउटा प्रमुख व्यापारिक केन्द्र बनिराखेको छ।
अब नेपालमा आउनु भने इमिग्रेसनदेखि तनाव हुन्छ मान्छेलाई, भिजाकोदेखि लिएर अब कम्पनी दर्ता गर्नेदेखि लिएर कानुन अडचन, अर्को एउटा कम्पिटिटरले मुद्दा हालिदियो, त्यो हो होइन छ है।
दुःख सुख एउटा इच्छा शक्तिले काम गर्ने मान्छेमाथि पनि धेरै शङ्का उपशङ्का होइन।
त्यो कस्तो भन्दाखेरि म एज अ एउटा सरकारी कर्मचारी भएर होइन कि आम नागरिकको रूपमा मैले बोलिरहेको छु।
हो हो हो
जस्तै हाम्रै आफन्तहरू पनि केही लगानी गर्न पऱ्यो भने झन्झट होइन, फोन गरिदिनु पऱ्यो, भनिदिनु पऱ्यो, असुरक्षाको महसुस।
असुरक्षाको महसुस।
एउटा सरकारी कार्यालयमा हजुर कस्तो भन्दाखेरि चिनेको मान्छे छैन, जान हिम्मतै आउँदैन मान्छेलाई होइन। जस्तो राज्यलाई तिर्नु पर्ने दस्तुर तिर्न जाँदाखेरि पनि मान्छे भन्सुन लगाएर जानुपर्ने अवस्थामा हामी छौँ भनेपछि अब यसले त यो लगानीलाई आकर्षित गर्ने यस्ता कुराहरू मैले भने लगानी सम्मेलन गरेर एनआरएनलाई यहाँ बोलाएर होइन त्यो गरेर चाहिँ हुँदैन। हाम्रो के त भन्दा पूर्व यो के त्यो स्ट्रक्चरल हामीले रिफर्म गर्नु पऱ्यो, कानुनी रिफर्म गर्नु पऱ्यो, त्यो अनुसारको हामीले जनशक्ति होइन हुनु पऱ्यो। म हजुरको एक महिना अगाडि अस्ट्रेलिया गएको थिएँ।
हजुर,
कस्तोसम्म बनिसकेछ भन्दाखेरि अस्ट्रेलियामा इमिग्रेसनमा छिर्दाखेरि त्यहाँ इमिग्रेसनमा मान्छे नै नहुने, अहिले ई पासपोर्ट आफैले स्क्यान गर्यो, त्यहाँ अध्यागमनमा मान्छे छैन, हजुर छैन, पासपोर्ट गर्यो गेट खुल्छ गयो, एक्जिट हुने बेला पनि त्यहाँ त्यो पासपोर्टलाई त स्क्यान गर्यो गेट खुल्छ निस्क्यो, त्यो रेकर्ड बसिसक्यो त्यहाँ।
मान्छे छैन।
अब हामीहरूको
जस्तो यहाँ इमिग्रेसनको बारेमा धेरै ठुलो चर्चा हुन्छ होइन, यसका त धेरै व्यापक छन्, अब ठुल्ठुलो कुराहरू त्यतातिर नजाउँ होइन, तर पनि
धेरै ठुलो चर्चा छ होइन हजुर। अहिले पछि कुनै दिन अर्को दिन बसेर छलफल गरौँला यसमा। मैले भन्न खोजेको संसार यति विकसित भइसक्यो, यति एडभान्स भइसक्यो है, यति टेक्नोलोजी फ्रेन्डली भइसक्यो, तर हामी समयमा कानुन बनाउन नसक्ने होइन।
हो हो
अब जस्तो हामी त्यही पहिलाकै एउटा परम्परागत सोच लिएर बस्ने, त्यो हिसाबबाट चाहिँ मुलुकले प्रगति गर्न सक्दैन भन्ने मलाई लाग्छ।
पक्कै पनि। यहाँनिर दुई तिनवटा कुरा मात्रै गरौँ, हामी अन्तिम चरणमा छौँ।
हजुर,
जस्तो यो देशमा कानुनी प्रक्रिया, कानुन र संविधानलाई हामीले जनमुखी बनाउन सक्यौँ भने धेरै कुराको समाधान हुन्छ। सबभन्दा ठुलो कुरा त आम मान्छेको राज्यप्रतिको भरोसा बढ्छ।
भरोसा।
अहिले व्यवस्थापकीय हिसाबले व्यवस्था जुन चाहिँ नि शक्ति पृथकीकरणको एउटा मुख्य अङ्ग होइन, जुन चाहिँ नि संसद हो भनौँ होइन, त्यो संसदभित्र त्यो आफ्नो जिम्मेवारीको मर्म नबुझ्ने, त्यसको नैतिकता, त्यसको आचरण, त्यसको जवाफदेहिता नबुझ्ने, केवल राजनीतिक चाहिँ नि सिद्धान्तबाट मात्रै प्रेरित भएका अथवा त्यो राजनीतिक सिद्धान्तको पनि मूल भावना र मर्मबाट विमुख भएका मान्छेहरूको जमात हुनु, जसले एउटा राम्रो कानुनका लागि मैले भूमिका खेल्नुपर्छ भन्ने भन्दा पनि बजेटमा हिस्सा खोज्ने, राज्यको स्रोत साधनमा हिस्सा खोज्ने, राजनीतिक पहुँचबाट लाभ लिने, त्यो अभ्यास भएर व्यवस्थापकीय जुन चाहिँ प्रणाली छ त्यसमा चाहिँ समस्या आयो।
हजुर
र अहिले पनि चुनावमा गएका संसदहरूको, व्यवस्थापकीय संसदहरूको जो छ, सङ्घीय संसदहरूको एजेन्डाहरू विकासमुखी छन्, कानुनीमुखी छैनन्। कानुन बनाउँछु, यो देशको संविधानलाई म सशक्त बनाउँछु, कानुनी राज्यलाई म सम्वर्धन गर्छु, यो देशका लागि आवश्यक पर्ने राम्रा कानुनहरू बनाएर आम नागरिकमा भरोसायोग्य चाहिँ राज्य संयन्त्रको विकासमा मेरो योगदान हुन्छ भनेर कसैले पनि बोलेका छन्। कसैले भनेका छन् पुल बनाउँछु, कसैले भनेका छन् विद्यालय बनाउँछु, कसैले भनेका छन् अस्पताल बनाउँछु, कसैले भनेका छन् क्रिकेट स्टेडियम बनाउँछु। सबैका विकास योजनाहरूमा आधारित घोषणापत्रहरू आइरहेका छन्। यो आउनु हुँदैन भन्ने होइन, तर पनि जुन भूमिकाका लागि उहाँहरू छनौट हुने प्रक्रियामा हुनुहुन्छ, चुनावी मैदानमा हुनुहुन्छ, त्यो कुराबाट उहाँहरूको ध्यान फरक कुरातिर गएको छ, भोट केन्द्रित गएको छ। एउटा गम्भीर प्रश्न त्यहाँनिर छ। त्यसले चाहिँ सम्पूर्ण राज्य प्रणालीप्रतिको विश्वास भरोसा घटेको छ र अत्यन्त सृजनशील विश्वव्यापी सक्षमता बोकेको ग्लोबल्ली कम्पिटेन्ट युवा यो देशबाट विदेशी रहेको छ, उसलाई निराशा छ। अघि हाम्रो सन्दर्भ भए जस्तो लगानी नेपालमा ल्याउने होइन, अब नेपालमा भएको प्रपर्टी बेचेर विदेशमा जाने त्यस्तो परम्परा अहिले विकास भइरहेको छ। विगतमा 47 पछिको परिवर्तनमा धेरै विदेशी लगानीहरू आए, निजी क्षेत्रहरू विकास भए, तर त्यो भइरहेको अवस्था छैन। त्यसले यो चुनावको पनि सन्दर्भ भएको हुनाले एउटा संसदको भूमिका भनेको विकास लक्षित हुनुपर्छ कि कानुन निर्माण, होइन, नेपालको संवैधानिक चाहिँ नि को संस्थागत विकास के कुरामा लक्षित हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
मलाई कस्तो लाग्छ भन्दाखेरि तपाईँको हाम्रो संसद भनेको बुझाइ के भयो भने समाजको आम बुझाइ संसद भनेको कानुन बनाउने होइन, सरकार मात्रै बनाउने निकाय भन्ने भयो हो, मन्त्री हुने।
मन्त्री हुने, प्रधानमन्त्री हुने, होइन, सरकारमा जाने, हो, पक्का पक्का, हो हो।
अनि संसदको धेरै समय चाहिँ यो सरकार ढलाउने र बनाउनेमा हाम्रो खर्च भयो कि, जस्तो अविश्वासको प्रस्ताव ल्याउने, सरकार बनाउने, विश्वासको मत दिने, के गर्ने, त्यो पनि एउटा पार्लियामेन्ट्री डेमोक्रेसी होइन, जुन हाम्रो एउटा संसदीय प्रणाली छ, सरकार बनाउने पनि संसदको काम हो, त्यसमा अन्यथा होइन। तर त्यो सरकार बनाउने कुरामा र आफू सरकारमा पुग्ने कुरामा मात्रै ध्यान
व्यवस्थापिकाको मुख्य भूमिका कार्यपालिकामै केन्द्रित भयो के, होइन, उसले न्यायपालिकालाई पनि ओझेल पार्न खोज्ने, होइन।
केन्द्रित भयो कि। अब जस्तो हजुर, अब जस्तो हजुरको कस्तो भन्दाखेरि कानुन बनाउने भन्ने कुरो चाहिँ कस्तो भन्दाखेरि कुनै पनि विकास निर्माणको काम, जस्तो मानौँ निजामती सेवा ऐनलाई के निजामती सेवालाई म एकदमै सुधार गर्छु भन्यो भने कुनै निजामती कर्मचारीलाई राम्रो काम गरेकोलाई दोसल्ला ओढाइदिएर पुरस्कार दिएर मात्रै हुँदैन कि। त्यसको के त भन्दाखेरि त्यो समय सापेक्ष रूपमा उसलाई कानुनी पूर्वाधार हामीले खडा गरिदिनुपर्छ। मैले अघि भने नि विकासमा अब विदेशबाट बजेट ल्याउने भनेर आऊ भनेर मात्र हुँदैन नि त, त्यही अनुसारका हाम्रा कानुनी अडचन के छन्, कस्तो खालको कानुन चाहिएको छ, त्यो गर्नु पर्यो नि होइन। अब जस्तो मानौँ, तर त्यतातिर चाहिँ हाम्रो ध्यान जान सकेन है, यो दुःखका साथ भन्नुपर्छ। अनि वास्तवमा अर्को चाहिँ विकासका कुरा जस्तो पुल बनाउने, बाटो बनाउने, अब कति कुराहरू हामीले सामाजिक यथार्थतालाई नै नजरअन्दाज गर्न सक्दैनौँ, जनताका अपेक्षाहरू पनि त्यो अनुसार भएपछि होला। तर के भन्दाखेरि तर संसदको मूल दायित्वबाट चाहिँ संसद च्युत हुनु हुँदैन है, त्यसलाई चाहिँ। अनि यो हार्ड डिस्क र सफ्ट डिस्क के त्यो हार्डवेयर र सफ्टवेयर भने जस्तो हो कि हजुर होइन। अब जस्तो मानौँ अब कानुन नै झन्झटिलो छ भने हजुरको कस्तो भन्दाखेरि एउटा सांसदले ल र विकास बाटो बनाएर पुल बनाएर त्यो हो, त्यो पनि विकास हो। तर कस्तो भने त्यही पुल बनाउने कुरामा पनि खरिद ऐनका कुराहरू, ठेक्कापट्टा होइन, त्यो बोलपत्र आह्वानदेखि लिएर यी प्रक्रियागत कुराहरूमा चाहिँ समस्या भयो भने पनि त्यही पनि त झन्झटिलो हुन्छ नि त। त्यस कारणले गर्दाखेरि संसद, मैले तिनवटा कुरा भन्छु, हाम्रो जस्तो संसदीय प्रणाली भएको देशमा संसद सरकार बनाउनेमा पनि हुन्छ होइन, जनताको चाहना आकाङ्क्षा अनुसार विकास निर्माणका कामहरू बजेट लानेहरूले त्यो पनि हुन्छ, त्यो हाम्रो सामाजिक धरातललाई पनि हामीले बिर्सनु हुन्न। तर पनि के भन्दाखेरि कानुन बनाउने कुरा पनि संसदको प्राथमिकतामा पर्नुपर्छ। कानुनको छलफल हुँदा कतिजना सांसदहरू समितिको बैठकमा बस्नु भएको छ, कतिजना हाजिरै हुनु भएन भन्ने न्युजहरूमा त्यो के प्राथमिकतामा नपरेको हो त्यो हाजिर।
हाजिरी नहुने, भत्ता चाहिँ लिन चाहने, होइन, जस्तो कानुनी राज्यको प्रत्याभूतिका लागि जनमुखी कानुनमा उहाँहरूको बढी चासो हुनुपर्ने हो कानुन निर्माणमा, होइन।
हजुर हजुर, त्यो कस्तो भन्दा नि त्यो छलफल हजुर। हजुर हजुर। अनि कुनै कानुन हजुरको कुनै कानुन एउटा इन्ट्रेस्ट ग्रुप लाग्यो भने 2 दिनमै पास हुने होइन, त्यो पनि देखियो नि त, एकैचोटि थपडी मारेर पास राष्ट्रिय सभा प्रतिनिधि सभा पास पनि हुने इन्ट्रेस्ट मिल्यो भने। अब इन्ट्रेस्ट मिलेन भने निजामती सेवा ऐन, प्रहरी ऐन जस्ता एकदमै त्यो त महत्त्वपूर्ण ऐन दशौँ वर्ष नआउने यो कुराहरू छ। र हामी के आशा गरौँ भन्दाखेरि अब आउने जो निर्वाचित भएर आउनुहुन्छ उहाँहरूले चाहिँ यसलाई प्राथमिकता दिएर होइन, किन भन्दाखेरि एउटा सबल कानुन, सक्षम कानुन जनसहभागितामूलक कानुनबाट मात्रै एउटा स्थिरता विकास त्यो सम्भव हुनसक्छ, कानुनी राज्य हुनसक्छ, उहाँबाट हुन्छ भन्ने हामी आशा गरौँ।
पक्कै पनि हामीले कानुन र न्याय प्रणालीका विषयमा धेरै नै साक्षात्कार गऱ्यौँ।
हजुर
अब एक दुईवटा हाम्रो सामाजिक मनोविज्ञानको विषयमा कुरा गरौँ। जस्तो हाम्रो नेपालको मौलिक चरित्र भनेको सहृदयता हो।
हजुर
हामी पाप धर्ममा विश्वास गर्ने वैदिक सनातनीय चेतना र सनातनीय एउटा चाहिँ नि गौरवशाली सामाजिक एउटा चाहिँ पृष्ठभूमिबाट हामी आयौँ।
हजुर
हाम्रो इतिहास वीर गोर्खालीहरूको वीरताको इतिहास हो।
हजुर
हाम्रो इतिहास ऋषिमुनिहरूको तपोभूमिको, देवभूमिको, देवताहरूले बास गरेको इतिहास हो। हाम्रा गोत्रहरूमा ऋषिहरूको नाम छ, हामी विभिन्न ऋषिका सन्तानहरू हौँ।
हजुर हजुर
त्यस्तो एउटा चाहिँ नि विवेकशील, चेतनशील, त्यस्तो एउटा वसुधैव कुटुम्बकमको सिद्धान्त दृष्टिकोण, संसारभरिका सबै मान्छे दाजुभाइ हौँ र प्राणी जगत र सबैको हित हुनुपर्छ, ब्रह्माण्डको कल्याण गर्ने चेतना र त्यो दृष्टिकोणबाट आएको जो एउटा वैदिक वाङ्मय छ, अहिले आएर चाहिँ हामी यति धेरै निकृष्ट भयौँ, यति धेरै कृतघ्न भयौँ, यति धेरै गुनासो गर्ने, कुण्ठा बोक्ने, अरूको ईर्ष्या गर्ने, अरूलाई सकेसम्म सखापै पार्न खोज्ने, कसैको खुसी देख्न नसक्ने, होइन, कसैको सफलता देख्न नसक्ने, यति धेरै नकारात्मक मनोविज्ञानबाट प्रेरित भयौँ।
हजुर नमस्कार।
यो समाज कहाँनिर कसरी विमुख भयो, कसरी लिकबाट बाहिर गयो?
यस्तो छ, वास्तवमा हजुरले भने जस्तो हाम्रो एउटा गौरवशाली विगत हो है।
हजुर हजुर।
हामीले हाम्रा धर्मशास्त्र, हाम्रा मूल्य मान्यता, हाम्रा संस्कार, हाम्रा रीतिरिवाज हेऱ्यौँ भने मलाई के लाग्छ भन्दाखेरि नेपाली जाति भनेको चाहिँ एउटा अद्भुत जाति हो है। तर पनि पछिल्लो समय हाम्रा नैतिक मूल्य मान्यता, हाम्रा सामाजिक मूल्य मान्यताहरू क्षयीकृत हुँदै गइरहेका छन्। एउटा कुरा चाहिँ यो विश्वमण्डलीकरण, एउटा ग्लोबलाइजेसनको प्रभाव पनि होला होइन। किन भन्दाखेरि अब हामी धेरै खालका कुराहरू, धेरै खालका सूचनाहरू हामीले पाएका छौँ, धेरै थरी मान्छेसँग हाम्रा इन्टरेक्सनहरू छन् होइन। त्यो हुँदाखेरि पनि कति कुरा अब त्यो तर एडप्ट गर्नेको कुरा हो, राम्रा कुरा लिने ठाउँमा अब नराम्रा कुरा
हामी त अहिले ह्युमन सिभिलाइजेसनको एउटा एकदमै गोल्डन टाइममा छौँ नि, होइन?
गोल्डन टाइममा छौँ होइन।
सिभिक सेन्सका कुराहरू, अरू कुराहरूमा विश्वव्यापी रूपमा धेरै माथि छ नि, होइन?
हजुर, सिभिक सेन्स, हजुर हजुर। तर अब कस्तो भयो भन्दाखेरि एउटा एकदमै पुँजीवादी समाज भयो होइन। अब कस्तो भन्दाखेरि हजुरको भनौँ न, अब पैसा हुने मान्छेलाई सबैले मान्ने होइन, जसरी हुन्छ मान्छेलाई धनी हुनु परेछ है, जसरी हुन्छ मान्छेलाई कमाउनु परेछ है। त्यो कस्तो भन्दाखेरि त्यस्ता खालका विचारहरू अब कतै हाम्रो पाठ्यक्रममा, हाम्रो स्कुलहरूदेखि नै हामीलाई वास्तवमा एउटा नैतिक मूल्य मान्यता, हाम्रा नैतिक शिक्षाको संस्कारको अभाव भयो कि जुन देशका एउटा मैले निजी विद्यालयमा तिमीले नेपाली बोल्यौ भने तिमीलाई कुखुरा बनाइन्छ, दण्ड तिर्न पर्छ, सजाय गरिन्छ भनिन्छ, त्यो देशमा हाम्रा मौलिक संस्कृति बच्छन् भनेर हामीले के अपेक्षा गर्ने?
नैतिक शिक्षा, संस्कार सहितको शिक्षा, सजाय दिइन्छ।
वास्तवमा हाम्रो स्कुलिङदेखि नै समस्या छ होइन, शिक्षा हाम्रो स्कुलिङदेखिको हाम्रो समस्या छ कि कस्तो हुन्छ भन्दाखेरि हजुरको, अनि हाम्रो घर परिवारमा पनि होइन हामीले त्यो अनुसार हामीले त्यो सोसलाइज गर्न नसकेको पो हो कि होइन।
भनेपछि अब हाम्रो शिक्षाले मौलिक संस्कृतिलाई, मौलिक संस्कारलाई जोड दिनुपर्छ, होइन?
अब एउटा बच्चा स्कुल गएदेखि नै उसको बाबुआमाले र उसले देख्ने सपना भनेको कहिले 12 सक्छ, अङ्ग्रेजी माध्यममा पढाइयो भने विदेश जान भोलि आइएल्टिएस टोफेल सजिलै पास गरेर जान सक्छ भन्ने त्यो खालको भयो। अनि त्यो हुँदाखेरि मलाई के मेरो विदेशको लागि हो, हाम्रा शिक्षण संस्थाहरू त कस्तो भयो भन्दाखेरि विदेशीको लागि म्यान पावर कम्पनी जस्ता भयो क्या हजुर।
मेरो सन्तान यो देशका लागि भन्दा पनि विदेशका लागि योग्य बनोस्।
यहाँ एउटा तालिम दिएर पठाउने एउटा कम्पनी जस्तो परिणत भयो। अनि मलाई के लाग्छ भन्दाखेरि हाम्रो नैतिक शिक्षा, हाम्रो नैतिक स्कुल लेभलदेखि नै हाम्रो राष्ट्र के हो, हामी कसरी आइपुग्यौँ, हाम्रो इतिहास के हो, हाम्रा पुर्खाहरूले कसरी आर्जेर सुम्पेको देश हो होइन, हाम्रो आफ्नो एउटा सनातन हाम्रा मूल्य मान्यता के हुन्, यो कुरामा चाहिँ हामीले प्रशिक्षित गर्नु पर्यो। अब त्यो प्रशिक्षण भएन अनि मान्छे मोबाइल हेरेको छ, टिभी हेरेको छ, अनि विदेशी, मैले भने विदेशी कुराहरू भनेर मैले फेरि त्यो नराम्रो भने होइन, त्यो कति कुराहरू अनि ग्रहण योग्य कुराहरू हजुर नलिने, ग्रहण नगर्ने कुराहरू लिने होइन, त्यो छ।
धेरै ग्रहण योग्य छन्, उपयोगी छन्।
अनि मलाई अलिकति यो राज्यका नीतिहरू पनि कस्तो भन्दाखेरि अलिकति त्यतातिर केन्द्रित हुनुपर्छ जस्तो लाग्छ है। किनभने एउटा व्यक्ति जन्मिँदा त उसको कुन सामाजिक परिवेशमा हुर्क्यो, उसले कस्तो शिक्षा पायो, उसले कस्तो मान्छेको सङ्गत गर्यो भन्ने कुराले त्यो निर्धारण गर्ने कुरा हो नि त होइन। अनि ती कुराहरूमा चाहिँ हामी चुकेको जस्तो लाग्छ। अनि अर्को कुरा के त भन्दाखेरि हामीलाई इतिहासप्रति हामी कहिले असाध्यै बढी गर्व गर्छौँ, तर वास्तविक इतिहास बुझ्नु पर्यो कि है। हामीलाई कस्तो छ भने इतिहास भनेपछि चाहिँ हाम्रा पुर्खाहरूले खुकुरी लिएर यो देश बनाएका हुन् भनेर हामी नचाहिने भन्दा बढी गर्व गर्ने होइन कि वास्तविक इतिहास हामी यो आएका हौँ, हाम्रो मूल्य मान्यता यो हो, हामी यसरी बनेको, हाम्रो आदर्शहरू यो हुन्, हाम्रो समाज यसरी मिलेर बसेको, मौलिक चरित्र यो हो भन्ने कुरा चाहिँ प्रशिक्षित हुनु पर्यो।
हाम्रा आदर्शहरू यी हुन्, हाम्रो मौलिक चरित्र यो हो।
अब त्यो छैन, स्कुल गयो, अहिले त नेपाली बोल्न नजान्ने भइसक्यो बालबच्चाहरू। समस्या, ठुलो समस्या अब अहिले नेपाली भाषाको समस्या हुन चर्च
नेपाली भाषाप्रति विकर्षण, नेपाली संस्कृतिप्रति विकर्षण, आयातित पाश्चात्य समाजको होइन एउटा आकर्षण होइन।
विकर्षण विकर्षण अनि प्रति आकर्षण है। अनि हजुरको अब अहिले कस्तो भन्दाखेरि बच्चाहरू नेपाली कमजोर, इङ्ग्लिस मात्रै बोल्छ। त्यो इङ्ग्लिस बोलेकोमा बाबाआमालाई गर्व छ फेरि मेरो छोरो, मैले भने इङ्ग्लिस जान्नुपर्छ है फेरि अहिलेको ग्लोबलाइजमा जति धेरै भाषा जाने हो। तर के हो भन्दाखेरि हजुरको नेपाली नजान्नु चाहिँ क्षमता होइन कि। म यो कुरा म धेरै घर परिवार समाजमा मैले भन्छु होइन, कस्तो भन्दाखेरि उसलाई भाषा उसले बिर्सिँदै गइराखेको छ होइन, संस्कृति बिर्सिँदै गइराखेको छ।
हो, संस्कृति बिर्सिँदै गइरहेछ, संस्कार बिर्सिँदै गइरहेछ। हो।
अनि त्यहाँबाट चाहिँ हजुरको कस्तो भन्दाखेरि अब मोबाइल हेऱ्यो भने त उसले विश्व हेरेको नि त होइन। अहिले 4 वर्षकै बच्चाले पनि घरमा मोबाइल खेलायो भने उसले त सबै कुरा हेरेको छ नि त, जुन कुरा हामीले त हेर्न पाउँथेनौँ हाम्रो उमेरमा होइन। अनि उताका कुरा ग्रहण भयो हामीले, त्यही भएर के भन्दा हाम्रो मौलिक मूल्य मान्यता संस्कार ओझेलमा परे
हाम्रा मौलिक कुराहरू ओझेलमा परे, जुन कुरा हाम्रा लागि उपयोगी छैनन्, हाम्रो सन्दर्भमा ती कुराहरू जो फिजिबल छैनन् होइन, ती कुराहरूमा हाम्रो आसक्ति लगाव बढ्यो।
छैनन् होइन, आसक्ति लगाव बढ्यो है। अनि त्यहाँबाट के भन्दा मान्छेका आकाङ्क्षाहरू पनि बढे। जस्तो हजुरको हामी 6 वर्षको 7 वर्षको हुँदा मोबाइल हाम्रो कल्पनामा थिएन, 12-15 वर्षको हुँदा मोटरसाइकल हाम्रो कल्पनामा थिएन होइन। अब त्यो एकदम आधारभूत आवश्यकता भयो कि। अब आधारभूत आवश्यकता एक प्रकारले त त्यो राम्रो पनि हो होइन, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने। अनि आकाङ्क्षा बढेपछि के हुँदो रहेछ भन्दा मान्छेलाई एनी how पैसा कमाऊ, कसरी हुन्छ धनी हुनु पर्यो। धनी हुनको लागि उसले जे पनि गर्ने होइन, व्यापारी छ भने कालोबजारी गर्ने, कर्मचारी छ भने भ्रष्टाचार गर्ने, त्यतातिर हाम्रो समाज गयो। यो दुःखद कुरा हो है। अब यसलाई चाहिँ म त के भन्छु भन्दा स्कुल अब एउटा फेरि कस्तो हुन्छ भन्दाखेरि अब यो बच्चाहरू भनेको त काँचो माटो भनिन्छ नि, त्यसलाई जसरी ढालिन्छ त्यो हाम्रो स्कुल लेभलदेखि नै घर परिवार लेभलबाट नै हामीले वास्तवमा यसमा गरेनौँ भने यो झन् झन् यो बिग्रिँदै जाने हो कि भन्ने पनि मलाई चाहिँ त्यसमा डर लागिरहेको छ।
पक्का पनि। अब हामी अन्तिम अन्तिम चरणमा छौँ होइन।
हजुर
सन्देश सरबाट हामी धेरै सकारात्मक सन्देश लिइराखेका छौँ।
हजुर
यो संवादले पनि त्यो कुरालाई पुष्टि गर्ला। जस्तो एउटा नेपाली युवा होइन, जसले नेपालमा भरोसा नै छैन भनेर आफ्नो जन्मभूमि आफ्नो राष्ट्रमा बस्ने चाहना हुँदाहुँदै पनि कतिपय उसको रहरले, कतिपय आवश्यकताले र कतिपय हाम्रो राज्य प्रणालीको कमी कमजोरीले, कतिपय हाम्रो सामाजिक मनोविज्ञानले देशमा के बस्ने, नेपालमा बसेर के हुन्छ र भन्ने खालको जो एउटा भाष्य, जुन एउटा सोसियो साइकोलोजी अहिले पछिल्लो समयमा विकसित भएको छ, यसलाई चिरेर होइन यो देश पनि एउटा विश्व समाजको अंश हो।
हजुर
हामीसँग प्रकृति छ, हामीसँग संस्कृति छ, हाम्रो गौरवशाली इतिहास छ, हाम्रो वैदिक सनातनी चेतना छ, हामी ऋषि भूमि, तपोभूमि, देवभूमि, हिमाल पहाड तराई, बुद्धको भूमि, उच्च सगरमाथाको भूमि, सर्वोच्च शिखरको भूमि, यी धेरै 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 पृष्ठभूमि र धेरै एउटा प्राकृतिक पर्यावरणीय र एउटा प्रेरणादायी इतिहास भएको समाजमा यही देशभित्र भविष्य छ, यही गर्नुपर्छ भन्ने कुराको सन्देश दिन हजुर चाहिँ युवाहरूलाई के आह्वान गर्नुहुन्छ?
हजुर। म के आह्वान गर्छु भन्दाखेरि वास्तवमा यो देश हाम्रो हो होइन। अब हामी जहाँ गयौँ भने पनि यो हाम्रो पहिचान भनेको नेपाली हो। 20 वर्ष 50 वर्ष अमेरिका बसे पनि उसको पहिचान भनेको नेपाली नै हो होइन।
नेपाल नै
यो देशप्रति हाम्रो जिम्मेवारी छ होइन, त्यो कुरालाई मनन गर्नु पर्यो।
हो,
अनि अर्को कुरा के हो भन्दाखेरि यो धेरै निराशाको खेती पनि गर्न हुँदैन है। देश त चलिरहेको छ नि होइन।
पक्का पक्का।
अनि हजुरको फेरि यति होइन हामीले चरम बिग्रेको छैन होइन।
हामीले भनिराखेको जस्तो सबै कुरा बिग्रिएको बर्बाद भएको पनि छैन होइन?
20 वर्ष अगाडिको नेपाल र अहिले त फरक होला नि त।
हो,
हामी कस्तो स्कुलमा पढ्थ्यौँ, हाम्रा छोराछोरी कस्तो स्कुलमा पढिरहेका छन्, उपचार हाम्रो बाबाआमाले कस्तोमा गर्थ्यो, अहिले हाम्रा छोराछोरीले कहाँ गरिरहेका छन्, हामी हिँड्ने बाटो कस्तो छ, यो कुराहरू त वास्तवमा धेरै सकारात्मक परिवर्तन पनि भएको छ।
पक्का पक्का।
तर हाम्रोमा के भयो भन्दाखेरि हाम्रो निराशाको खेती बढी भयो। निराशाको खेती भन्दा पनि व्यापारै भयो होइन। अनि त्यहाँबाट चाहिँ सामाजिक सञ्जालबाट, विभिन्न यो मिडियाबाट होइन, त्यो निराशाको खेती के गर्ने, त्यही कुरा भाइरल हुने, अनि नेपालमा त केही छैन, खतम भयो, बर्बाद भयो। वास्तवमा खतम बर्बाद मात्रै भएको छैन यो देशमा है। यो कुरा फेरि कस्तो भन्दाखेरि मैले भने होइन कि तथ्याङ्कले बोल्ने कुरा। हाम्रो साक्षरता दर कति थियो होइन, हाम्रो बाल मृत्यु दर कति थियो होइन, हाम्रा निजामती सेवामा हाम्रो जातीय प्रतिनिधित्व, लैङ्गिक प्रतिनिधित्व कति थियो, अहिले कति छ, त्यो धेरै सकारात्मक परिवर्तनहरू छन्।
धेरै सकारात्मक परिवर्तनहरू छन्। हो,
अब हामीले के गर्नु पर्यो त, सकारात्मक कुरालाई लिनु पर्यो कि प्रवर्धन गर्नु पर्यो, प्रोत्साहित गर्नु पर्यो त्यसलाई।
प्रवर्धन गर्नु पर्यो, प्रसारित गर्नु पर्यो। पक्का पक्का।
नकारात्मक कुरो नेपाल खत्तम भयो, बिग्रियो, बर्बाद भयो, यो देशमा बसेर काम छैन, हामी त बसिरहेका छौँ त, काम गरिरहेका छौँ नि, हजुर हामी पनि त जान सक्थ्यौँ होला नि त होइन।
हो नि, हो नि, हो नि।
त्यो त्यतातिर ध्यान दिनु पर्यो।
यही सन्दर्भमा थोरै मैले हजुरलाई गरेँ।
हजुर हजुर
सर कास्की जन्मिनुभयो, चितवनमा हुर्किनुभयो, कहिले पनि नेभर सेकेन्ड नेभर फेलुयर भएको इतिहास छ।
हजुर हजुर हजुर
सर त विश्वव्यापी धेरै अवसर हासिल गर्न सक्नुहुन्थ्यो नि त।
हो हो
सीमित तलब सेवा सुविधामा हजुर चाहिँ नि चित्त बुझाइरहनु भएको छ होइन।
हजुर हो बसिराखेका छ।
हजुरले बाहिर भनौँ एउटा सरल भाषामा अमेरिका अथवा चाहिँ नि अस्ट्रेलिया अथवा अरू कुनै देशमा गएको भए महिनाको बीसौँ लाख कमाउन सक्नुहुन्थ्यो। अहिले त हजुरको तलब त मासिक 1 लाख पनि छैन होला, त्योभन्दा कमै छ होइन।
हजुर
भने अब हजुरले यो कुरा भनिदिनु पऱ्यो कि आम युवाहरूलाई तपाईँकै सहपाठी साथीहरू विदेश गएका जो अमेरिकामा छन् आज, जो क्यानाडामा छन्, जो अस्ट्रेलियामा छन् अथवा अरू युकेमा छन्, कुनै देशमा छन्, ती मान्छेसँग हजुरको संवाद हुँदा तपाईँको व्यक्तित्व, तपाईँको उपस्थिति, तपाईँको भूमिका, तपाईँको राज्य प्रणालीमा नेतृत्वदायी होइन, न्यायालयमा भोलि तपाईँ त यो देशको प्रमुख चाहिँ नि न्यायाधीश हो होइन, भोलि तपाईँ सचिव हो अब 1-1.5 वर्षपछिको, उहाँले तपाईँसँग तुलना गर्दा उहाँहरूको सन्तुष्टिको अवस्था कस्तो पाउनुहुन्छ र तपाईँ स्वयंले तपाईँका साथीसँग तुलना गर्दा तपाईँको सन्तुष्टि कस्तो पाउनुहुन्छ?
हजुर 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 होइन, त्यो चाहिँ वास्तवमा हजुर होइन, एकदमै गम्भीर कुरा हो यो होइन।
यो एउटा दृष्टान्त होस् भनेर मैले प्रश्न गरेँ। हजुर,
वास्तवमा यो कुराहरू सेयर पनि गर्नुपर्छ अनि कतिपय कुराहरू आफूलाई सामान्य लागेका कुरा पनि उदाहरण बन्न सक्छ।
पक्का पक्का। हो हो हो।
वास्तवमा हजुरले भन्नुभयो जस्तो +2 मैले साइन्स पढेको हो। म अहिले चितवन घरमा गएँ भने मेरो कोही पनि साथी छैन, सबै अस्ट्रेलिया छन्।
सबै विदेश छन् होइन, उहाँहरूसँग कुराकानी हुन्छ?
अस्ति एक महिना अगाडि हुन्छ, अस्ति एक महिना अगाडि अस्ट्रेलिया गएको, साथीभाइ भेट्न टाइमै पुग्दैन। जहाँ ती साथीभाइसँग हुर्केको त्यहाँ कोही पनि छैन, अब दिन कटाउन गाह्रो हुन्छ है।
छैन है।
अब उनीहरू साथीभाइ जान सक्दा हामी पनि जान सकिन्थ्यो। अब म त पछि मास्टर्स नै होइन, साथीहरूबाट म त यस्तो छु, म त हजुरको कस्तो भन्दा जुन निर्णय मैले नेपालमा बस्ने लिएँ त्यो निर्णय बाध्यताको निर्णय होइन, मेरो आफ्नो ऐच्छिक चाहनाको निर्णय हो।
त्यो तुलना गर्दा नि साथीहरूबाट कस्तो प्रतिक्रिया आइरहेछ, स्वयं हजुरमा कस्तो अनुभूति भइरहेछ? चाहनाको, इच्छाको, आफूले इच्छाइएको निर्णय,
म आफ्नो आफूले एकदमै इच्छाइएको निर्णय हो होइन। मलाई यसमा कुनै पनि पछुतो छैन है।
हजुरलाई गौरव छ।
मलाई गौरव छ, किन भन्दा अब हजुरको मैले देश नै हजुरको 30 वटाभन्दा बढी देश घुमिसकेँ है। अब मलाई देश नै हजुरको विदेश भन्ने कुरो मलाई त्यस्तो नौलो लाग्दैन। मैले भने अब 25-30 वटा देशै घुमेर भ्याइसकियो। अब त्यहाँ जाँदाखेरि पनि एउटा नेपालको प्रतिनिधित्व गरेर गइने कुरा हुन्छ होइन, राष्ट्रको प्रतिनिधित्व गरेर गइने कुरा हुन्छ।
गइयो, राष्ट्रको प्रतिनिधित्व गरेर,
कतिपय कन्फरेन्सहरूमा बोल्दाखेरि ओहो मैले बोल्ने भने त नेपालले बोल्ने हो नि, त्यो एउटा गौरव र जिम्मेवारी बोध पनि हुन्छ।
नेपालको भावना, नेपालको प्राथमिकता, नेपालको आवश्यकता, नेपालको दृष्टिकोण होइन।
नेपालको भावना होइन, आवश्यकता, दृष्टिकोण भनौँ न। अझ कस्तो हुन्छ नि, एउटा मानौँ सरकारी कर्मचारी प्रतिनिधित्व गरेर एउटा कन्फरेन्समा गयो, उसले त्यहाँ राखेको धारणा भनेको नेपाल राज्यले बोलेको कुरा हो कि त्यो त्यति आधिकारिक कुरा हो, प्रतिनिधित्व हो नि त, ऊ त राष्ट्रको प्रतिनिधि हो।
हो नि, पक्का राज्यको प्रतिनिधित्व हो नि, राष्ट्रको प्रतिनिधित्व हो नि, हो नि,
त्यो त्यस्ता अवसरहरू पनि पाइयो होइन।
हो हो।
अब हजुरको अर्को आर्थिक कुरा भन्ने कुरा त मान्छेलाई कति भए पुग्ने कति भए नपुग्ने, अनि जीवनमा उत्प्रेरित हुने विभिन्न फ्याक्टरहरू हुन्छन्। अब कसैले आर्थिक रूपलाई प्रायोरिटी देला, कसैले सामाजिक प्रतिष्ठालाई प्रायोरिटी देला, अब कसैले चाहिँ जनताको सेवा गर्न पाउनुलाई नै प्राथमिकता देला होइन। गौतम बुद्ध पनि त त्यत्रो राजाको छोरा छोडेर तपस्या गर्न हिँडेका हुन् होइन।
जोगी हुन जानुभयो, सन्यासी हुनुभयो।
त्यो भनेर म गौतम बुद्ध बन्छु, जोगी बन्छु, सन्यासी बन्छु भने होइन। नेपालको सन्दर्भमा, नेपालको कन्टेक्स्टमा अब जस्तो मेरै उमेरका मान्छेहरू खाडीमा मरुभूमिमा गएर त काम गरेका छन् नि त, यही देशमा जन्मेर यही देशको नागरिक भएर होइन। त्यसको अब बावजुद पनि अब मैले भने म अब एउटा 32-33 वर्षमै नेपाल सरकारको सहसचिव हुने मौका पाएँ, कतिवटा कार्यालयको प्रमुख भइसकेँ होइन। अब मैले त पछि राज्यले दिएको अवसर हो, नेपालमा बसेर पाएको अवसर हो नि त्यो त।
यो त राज्यले दिएको अवसर हो, पाएको अवसर हो, पक्का
अब हजुरको कस्तो भन्दा विदेश जस्तो विदेशका पनि धेरै गण्यमान्य मान्छेहरूसँग सङ्गत गर्ने अवसर पाइन्छ नि त होइन।
पाइन्छ।
त्यो हुँदाखेरि अब विदेशमा बस्ने साथीहरूले पनि अब गर्वै महसुस गर्नुहुन्छ, हाम्रो साथी त्यहाँ छ, त्यहाँ पुगेको छ भनेर गर्वै महसुस गर्नुहुन्छ।
आज यहाँको कुरा हुँदाखेरि सन्देश, तपाईँ त्यहाँ बसेर देशको यत्रो ठुलो जिम्मेवारीमा हुनुहुन्छ होइन, हामी त यहाँ अर्कोको देशमा होइन बी क्लास सिटिजन होइन, दोस्रो दर्जाको नागरिक जस्तो हुनु परेको छ, मेसिन जस्तो खट्नु परेको छ, त्यो पीडा पोख्नुहुन्छ?
हजुर, त्यो चाहिँ वास्तवमा अब त्यो चाहिँ वास्तवमा साथीहरूले अब कतिले हजुर होइन, त्यो पीडा वास्तवमा साथीहरूले भन्नुहुन्छ।
सेयर गर्नुभएको छ?
फेरि यस्तो छ, फेरि यस्तो छ, विदेशमा पनि गएर कोही साथी एकदमै राम्रो गर्ने साथीहरू पनि छन्, कोही ठिक ठिकै जीवन कटाइएछ भन्ने साथीहरू पनि छन् होइन, कसैको सङ्घर्षशील अझै सङ्घर्ष गर्ने पश्चाताप पनि छ होइन।
कसैको सङ्घर्षशील नै होला, कसैलाई पश्चाताप पनि होला।
त्यो हुँदाखेरि अब साथीभाइहरूले राम्रै मान्नुहुन्छ होइन। अब एउटा अब पैसा त हजुरको ब्याङ्क होइन, मलाई कति पनि पछुतो छैन, पछुतो छैन।
जे होस् यहाँलाई पछुतो छैन, एकदमै खुसी हुनुहुन्छ,
मैले त कस्तो राम्रो निर्णय गरेको छु, मलाई गौरव गरेको छु यो कुरामा होइन।
गौरवशाली होइन? अत्यन्त सुन्दर,
अनि त्यहाँबाट चाहिँ म त एकदमै गौरव छु र म त आफूलाई भाग्यमानी ठान्छु, मैले यो अवसर पाएँ होइन, नेपालमा बसेर, नेपालमा बसेको कारणले गर्दा यो अवसर पाएँ भनेर म त आफूलाई एकदम भाग्यमानी ठान्छु। यसमा पछुतोको त कुनै गुन्जाइस नै छैन।
अत्यन्त सुन्दर, एकदमै सर। अब हामी अन्तिम अन्तिम चरणमा छौँ सर।
हजुर
अन्तिम सेगमेन्ट चाहिँ अलिकता आफ्नो फिलोसफी र आफ्नो एउटा दृष्टिकोणसँग सम्बन्धित छ। सन्देश सरलाई जीवन के हो जस्तो लाग्छ?
होइन, जीवन भनेको चाहिँ वास्तवमा एउटा यात्रा हो होइन। अनि कस्तो भन्दाखेरि एउटा यात्रा हो, हामी जीवन आफ्नो इच्छाले यो जीवन पाएको पनि होइन। र जीवन कस्तो भन्दाखेरि एउटा मैले एउटा भन्ने गर्छु कि हामी आउँदा नै टु वे टिकट काटेर आएको हो होइन, रिटर्न टिकटको मिति थाहा छैन, यति हो।
Two way ticket, return ticket छ, थाहा छैन, तर टिकट चाहिँ हामीसँग छ।
त्यो बिचका टिकट छ, रिटर्न टिकट छ, कहिले हो त्यो रिटर्न टिकटको फ्लाइटको डेट थाहा नभएको हो होइन। त्यही भएर यो जीवनलाई चाहिँ कस्तो भन्दाखेरि जति सक्दो एउटा सन्तुष्ट रूपमा र एउटा मान्छे एउटा सेवाभावको रूपमा बिताउनुपर्छ जस्तो मलाई लाग्छ।
पक्का सर, एकदमै राम्रो।
हजुर
प्रेम के हो जस्तो लाग्छ हजुरलाई?
होइन, प्रेम भन्ने कुरा त अब त्यो एकदमै मान्छेको आधारभूत आवश्यकता हो। कस्तो भन्दाखेरि त्यो प्रेम भन्ने कुरा मान्छेको एउटा ऊर्जाको कुरा पनि हो र एउटा स्वाभाविक कुरा पनि हो होइन। प्रेम भनेर मैले हरेक किसिम, फेरि प्रेमको पनि विभिन्न तरिका हुन्छ। एउटा बाबुले छोरालाई गर्ने प्रेम होइन, अब श्रीमानले श्रीमतीलाई गर्ने, सर्वव्यापक छ, युनिभर्सल छ त्यो प्रेम भन्ने कुरा, युनिभर्सल छ।
आयामहरू छ, सर्वव्यापक छ, युनिभर्सल छ।
अब त्यसमा चाहिँ जीवनमा आफूलाई प्रेम गर्ने मान्छे हुनु पनि ठुलो सौभाग्य हो जस्तो लाग्छ मलाई। वास्तविक रूपमा भनेको मतलब मैले फेरि गर्लफ्रेन्ड बोयफ्रेन्डको हिसाबबाट मात्र होइन कि प्रेम स्नेह पाउनु पनि जीवनको एउटा सौभाग्य हो
होइन होइन, पक्का पक्का। सङ्घर्ष के हो जस्तो लाग्छ?
होइन। सङ्घर्ष भन्ने कुरा चाहिँ हजुरको यो जीवनको एउटा एकदमै अनिवार्य कुरा हो। हरेक मान्छेको सङ्घर्ष हुन्छ, हरेक मान्छेको जीवनमा सङ्घर्ष हुन्छ, उतार चढाव हुन्छ होइन। त्यो सधैँ दिन हुँदैन नि, सधैँ कहिले दिन हुन्छ अनि रात हुन्छ, फेरि दिन हुन्छ, फेरि रात भने जस्तो मान्छेको जीवनमा सङ्घर्ष आउँछ, सफलता आउँछ। तर के भने सङ्घर्ष चाहिँ मलाई के लाग्छ भने हरेक मान्छेले गरेको हुन्छ। अब हामीले ठुला मान्छेको सङ्घर्षको कथा बायोग्राफीको रूपमा पढ्छौँ, तर सानो मान्छेको पनि सङ्घर्ष हुन्छ है। सबैको त्यो सङ्घर्षको उत्तिकै महत्त्व हुन्छ।
उसको पनि उत्तिकै महत्त्व छ, त्यहाँबाट पनि ठुलो शिक्षा लिन सकिन्छ।
हजुरको कस्तो भन्दाखेरि एउटा मान्छेले खानको लागि सङ्घर्ष गर्छ, कोही मान्छेले बङ्गला बनाउनुको लागि सङ्घर्ष गर्ला, कोही मान्छे एउटा करारमा सामान्य जागिरको लागि सङ्घर्ष गर्छ, कोही मान्छे प्रधानमन्त्री हुन सङ्घर्ष गर्ला। सङ्घर्ष त हरेक हुन्छ र सङ्घर्षले नै के त भन्दाखेरि व्यक्तिलाई, एउटा व्यक्तिको जीवनलाई पूर्णता दिन्छ। मेरो जीवनमा सङ्घर्षै हुँदैन भने मेरो जीवन पूर्ण हुँदैन भन्ने मलाई लाग्छ।
पक्का। सफलता के हो जस्तो लाग्छ?
सफलता भनेको चाहिँ सापेक्षिक कुरा हो है। सफलता भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि म सफल भएँ भन्ने कुरा चाहिँ केलाई मान्ने भन्ने कुरा हो कि को भन्दा बढी सफल भएँ, के पाएको कारणले म सफल भएँ। र सफलता चाहिँ कस्तो रहेछ भन्दाखेरि मान्छेको चाहिँ जीवनमा त्यो सफलताले चाहिँ मान्छे कहिले पनि पूर्ण हुँदैन। एउटा जस्तो मान्छे अधिकृत भयो भने उपसचिव हुनु मन लाग्छ, उपसचिव भने सहसचिव हुनु मन लाग्छ होइन। त्यो गरेर सफलता अनन्त यात्रा हो र सफलताप्रतिको मान्छेको चाहनाले नै मानव समाजलाई यहाँसम्म ल्याएको।
त्यो अनन्त यात्रा छ होइन? पक्का, सुन्दर। अब अन्तिम प्रश्न छ होइन, जस्तो हामीले राष्ट्रिय चिन्तनको कुरा गऱ्यौँ, राष्ट्रको गौरव गरिमाको कुरा गऱ्यौँ, हाम्रो आफ्नै किसिमको एउटा अद्वितीय पहिचानको कुरा गऱ्यौँ, राष्ट्रप्रति जवाफदेही जिम्मेवार बन्ने कुरा गऱ्यौँ।
हजुर हजुर।
सरलाई चाहिँ यो नेपाल भन्ने शब्द सुन्दा, लेख्दा, देख्दा र मनमा उच्चारित हुँदा कस्तो खालको अनुभूति हुन्छ?
होइन, म त नेपाल भन्ने शब्द विशेष गरेर अब नेपालमै बस्दा त बरु सामान्य लाग्छ होइन। कुनै एउटा विदेशी फोरममा गएर नेपाल भन्ने शब्द सुन्दा मलाई त त्यो हर्षविभोर हुन्छु म। हजुरको फुटबल क्रिकेट मैले पुरै गेम नहेरे पनि त्यो राष्ट्रिय गान गाएको म सधैँ हेर्छु कि त्यो कस्तो भन्दा मलाई त्यसमा गौरव अनुभूति हुन्छ होइन। अब यो कस्तो भन्दाखेरि यदि अर्को जुनी हुन्छ, अर्को जन्म हुन्छ भने पनि यही भूखण्डमा जन्मिन पाऊँ भनेर म त प्रार्थना गर्छु। मलाई नेपालप्रति त्यति गौरवबोध, गौरव, माया, ममता, स्नेह होइन, अब सबै कुरा हुन्छ नि। अब मैले भने नि हजुरको, मानौँ हजुरलाई अहिले डिबी पऱ्यो एकछिनलाई, हजुर अमेरिका जानुभयो, 50 वर्ष बसे पनि हजुरको पहिचान नेपाली हो, हजुरको छोरा नाति पनातिको पहिचान नेपाली नै हो कि त्यो हाम्रो त पहिचान हो।
नेपाल, नेपाली हो, हाम्रो पहिचान, अस्तित्व होइन।
यो त कस्तो भन्दा एउटा हाम्रो जीवनसँग त अविभाज्य कुरा हो कि यसलाई विभाजन गर्न, नेपालसँग सेपरेट गर्नै सकिँदैन भन्ने लाग्छ। अब यसको त एउटा शब्दमै व्याख्या गर्न बताउनै सकिँदैन नेपालप्रतिको अनुभूति चाहिँ अव्यक्त छ।
अव्यक्त छ होइन, पक्का पनि।
हजुर।
आदरणीय आत्मीयजन, हामी संवादको अन्तिममा छौँ। सन्देश सर, अब अन्तिममा यहाँले भन्न छुटाएका केही महत्त्वपूर्ण कुरा छन् जस्तो लाग्छ भने?
होइन, मलाई एकदमै म धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you sir.
मैले हजुरहरूको यो पोडकास्ट हेर्ने गरेको थिएँ र आज आफै आएर हजुरसँग यति कुराकानी गर्ने, यो अन्तरङ्ग कुराकानी मौका मिल्यो। म हजुरलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु र चैतन्य जुन हजुरको संस्थाले 12 वर्ष पुरा गरेको उपलक्ष्यमा एकदमै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु है।
धेरै धन्यवाद सर, धेरै धन्यवाद सर,
र सबैजनालाई म एकदमै शुभ दिन, सबैको फलोस् फुलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धन्यवाद सर। आदरणीय आत्मीयजन, आजको एपिसोडमा हामीले सन्देश श्रेष्ठ सर, जो नेपाल सरकारको सह-न्यायाधिवक्ता हुनुहुन्छ र निकट भविष्यमा सचिव हुने यात्रामा हुनुहुन्छ, उहाँको एउटा गौरवशाली यात्रा छ, जीवन यात्रा छ। नेभर फेल नेभर सेकेन्ड, त्यस्तो एउटा अत्यन्त प्रेरणादायी उहाँको यात्रा छ। उहाँको व्यक्तित्व पनि अत्यन्त शालीन, सरल, सहृदयी छ र उहाँ वास्तवमा एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। आजको संवाद हेरिसकेपछि लोकसेवा आयोग तयारी गर्ने, न्याय सेवा, सरकारी वकिल सेवा, कानुन सेवामा प्रवेश गर्न चाहने र समग्र यो देशको कानुनी सुधारमा चिन्तन गर्ने, संविधानको सुधारमा चिन्तन गर्ने, राज्य प्रणाली र कानुनी राज्यका लागि चिन्तन गर्नेहरूका लागि यो संवादले केही न केही अर्थपूर्ण एउटा सन्देश दियो होला भन्ने मलाई विश्वास छ। यो सन्देश श्रेष्ठ सरका अत्यन्त अमूल्य सन्देशलाई ग्रहण गरेर तपाईँ हामी सबैको जीवनलाई अझ बढी थप अर्थपूर्ण, सार्थक र सफल यात्रामा अगाडि बढाउन प्रेरणा मिलोस् भन्ने शुभेच्छासहित आजको यो संवाद हेरेर यहाँले रचनात्मक, सृजनात्मक सल्लाह, सुझाव र मार्गनिर्देशन दिनुहुनेछ भन्ने अपेक्षासहित यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much.